दैवी विपत्ति बेमौसमका कारणले आएको बाढी पहिरोबाट ठुलो जनधनको क्षति भएको छ। सबैभन्दा पीडित अझै मेरो गृह जिल्ला बझाङ हो। करिब 23 जना मानिसहरू अझै बेपत्ता छन्, 7 जना मानिसहरूको लास भेट्टाइसकिएको छ। वर्षभरि खाने जोहो गरेको अन्नबाली नष्ट भएको छ, पानीका ट्याङ्कीहरू खानेपानी तहस नहस भएको छ, मोटर बाटो करिब आज 3-4 दिनदेखि अवरुद्ध भएको छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता सङ्घीय सांसद प्रकाश रसाइली स्नेही। विशेष गरी अहिले पछिल्लो समय बेमौसमी वर्षाका कारणले गर्दाखेरि देशमा ठुलो धनझनको क्षति भएको छ। 88 जनाको मृत्यु भएको छ भने कैयौँ बेपत्ता भएका छन् र भित्राउनै लागेको धान खेती पनि नष्ट गरेपछि किसान चिन्तित छन् र वर्षभरि खानको लागि दुःख गरेको कमाई बेमौसमी वर्षाले गर्दाखेरि विपद आएपछि जनताहरू निकै निराश छन् र किसानलाई यो विपदमा मलम लाउनको लागि यो सरकारले कस्तो तयारी गरिरहेको छ त? आज हामी यस विषयमा कुराकानी गर्छौँ। त्यसै गरी सरकारले 100 दिन पुरा गरेको छ। 100 दिन पुरा गरिरहँदाखेरि सरकारले सुरुवाती चरणमा एकपछि अर्को गर्दै गल्ती गरिरह्यो। हिजो केपी शर्मा ओलीको सरकारले विशेष गरी निरङ्कुश र संविधानभन्दा बाहिर गएर संविधान विरोधी गतिविधि गरेको भन्दै यो सरकार विशेष परिस्थितिमा निर्माण भएको सरकार हो। तर यो सरकारले पनि सुरुवाती चरणमै एकपछि अर्को गल्ती गर्दै गइरहे पछाडि आम जनताले आलोचना पनि गरिरहेका छन्। अब आज हामी सरकार र नेपाली कङ्ग्रेसको महाधिवेशनका विषयमा लगायतका विषयमा कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, देश बिरामी छ, अब हामी आराम भएर पनि भएन।
अब यो बेमौसमी वर्षाका कारणले गर्दाखेरि 88 जनाको मृत्यु भयो, भित्र्याउनै लागेको धान खेती नष्ट गर्यो, किसान पीडामा छन्, किसान एकदमै ठुलो निराशतामा छन्, के खाने होला वर्षभरिमा भनेर एक किसिमले तनावमा छन् किसानहरू। अहिले तपाईँहरूको गठबन्धनको सरकार छ, सरकार चाहिँ ती पीडितको भनौँ न यसै गरी ती तनावमा रहेका किसानहरूलाई मलम लाउने काममा लागिरहेको छ कि किनारामा बसेर रमिता मात्रै हेरेर बसिरहेको छ?
सरकार किनारा बसेर रमिता हेरेको भन्दा पनि जनतालाई जनतासँगै बसेर उच्च मनोबलका साथ जुन यो दैवी विपत्ति बेमौसमका कारणले आएको बाढी पहिरोबाट ठुलो जनधनको क्षति भएको छ। सबैभन्दा पीडित अझै मेरो गृह जिल्ला बझाङ हो। करिब 23 जना मानिसहरू अझै बेपत्ता छन्, 7 जना मानिसहरूको लास भेट्टाइसकिएको छ। वर्षभरि खाने जोहो गरेको अन्नबाली नष्ट भएको छ, पानीका ट्याङ्कीहरू खानेपानी तहस नहस भएको छ, मोटर बाटो करिब आज 3-4 दिनदेखि अवरुद्ध भएको छ। हिजो मात्रै सरकारले एउटा निर्णय गरेको छ, मृतकका परिवारलाई 2 लाख दिने, अझै त्यसमा एकभन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने 1 लाख रुपियाँ अरू थप्दै जाने। जमिन पूर्ण रूपमा बाढीले छेदविछेद बनाएको छ, उसको नाममा जग्गा छैन भने जग्गा पनि उपलब्ध गराउने, 5 लाख रुपियाँसम्म के अरे घर बनाउनका निम्ति सरकारले सहयोग गर्ने, ब्याजमा होइन त्यो निःशुल्क दिने भनेर सरकारले एउटा निर्णय गरेर प्याकेज घोषणा गरेको छ। तपाईँले भन्नुभएको दोस्रो प्रश्न, जस्तो अहिले तत्कालका निम्ति सरकारले आम नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र उद्धारका कुनै पनि काममा चाहिँ सरकारले स्वयं प्रधानमन्त्री गृहमन्त्रीले कुनै पनि कमी सुरक्षा निकायहरूदेखि र विपद व्यवस्थापनमा आबद्ध सबै सङ्घ संस्थाहरूलाई चाहिँ एकबद्ध ढङ्गले युनिफाई कमान्ड बनाएर।
तपाईँले भने जस्तै कतिपय जिल्लामा चाहिँ हामीले एकदम जो बाढीले गर्दाखेरि वितण्ड मचाए पछाडि हामीले उद्धार पाएनौँ, राहत पाएनौँ भनेर पनि कतिपय गुनासो आइरहेको छ। सरकार अलिकति मुखदर्शक जस्तो बनेको हो कि भन्ने कुरा बाहिर आइरहेको छ।
होइन, अहिले तपाईँ र मैले फोन गर्दै गर्दा हाम्रो प्रधानमन्त्री अहिले मेरो गृह जिल्लामा हुनुहुन्छ।
तपाईँले भने जस्तो, तपाईँले जुन कुरा भन्नु पनि
उहाँ बाढी प्रभावित मानिसहरूसँग उहाँले साक्षात्कार गरिसक्नु भएको छ, बाढी प्रभावित ठाउँहरूको अवलोकन गरिरहेको छ, त्यहाँको सदरमुकाम जोखिममा छ, बझाङ जिल्लाको खानेपानीको अवस्था चाहिँ सबै पानी ट्याङ्कीहरू भत्किएका छन्, त्यो खानेपानी सेवा अवरुद्ध छ। मोटर बाटो करिब करिब 128 किलोमिटर बाटो खोड्पे चैनपुर बढ्ने बाटो अवरुद्ध छ, त्यो भोलि बेलुकाभित्र 70 किलोमिटर बाटो सुचारू गर्छौँ। बाँकी चाहिँ जो एउटा जालेबगर भन्ने ठाउँमा जुन बाटो चाहिँ एकदमै नदीले छेदविच्छेद बनाएको छ, चट्टान फोरेर जानुपर्ने अवस्थामा पनि आज मात्रै मैले भर्खरै भौतिक पूर्वाधारको सचिवलाई भेटेर, मन्त्री यहाँ हुनुहुन्थेन, एक हप्ताभित्र म 70 किलोमिटर सुचारू गरिहाल्छु र बाँकी 20 किलोमिटर सदरमुकाम पुग्ने बाटो र बिचको बाटोहरू चाहिँ म एक हप्ताभित्र
तपाईँले भनिहाल्नुभयो तपाईँ बझाङ जिल्लाको सांसद हुनुहुन्छ, तपाईँलाई जिताएर पठाएका जनताहरू आज बाढीको वितण्डमा एउटा पीडामा छन्। 7 जनाको त मृत्यु पनि भइसक्यो क्यारे, तपाईँले भनेपछि 23 जना बेपत्ता छन्। यो ठुलो विपदमा परेका जनतालाई भेट्न तपाईँ जानुभयो?
म जाँदैछु। अब यो धेरै लामो समय, आज प्रधानमन्त्री जानुभएको छ, यसपछि गृहमन्त्री जान्छौँ। हामी पनि राहतको सामग्रीसहित अब प्याकेज त सरकारले घोषणा गरेछ, त्यसपछि पनि अर्को प्याकेज हामी घोषणा गर्न लाग्छौँ। तपाईँले भने जस्तै वर्षभरि सरकारले घर पनि लगाइदिने अनि म मृतकका परिवारलाई 2 लाख रुपियाँ दिने अनि खाने के वर्षभरि। त्यसका निम्ति सरकारले केही सीमित अवधिका लागि 6 महिना 7 महिना अर्को
तपाईँले सरकार सामु चाहिँ के माग गर्नुभएको छ?
होइन, मैले सरकारलाई मागेको कुरा त होइन, सरकारलाई मागेको कुरा त
किनकि तपाईँको जिल्लामा त धेरै ठुलो विपद छ नि, तपाईँहरूको गठबन्धनको सरकार छ, त्यस कारणले तपाईँहरूको माग के?
होइन होइन, गठबन्धनको माग भन्दा पनि हिजो मैले गृहमन्त्रीलाई भेटेँ, बिहानै भेटेँ मैले गृहमन्त्रीलाई, 9 बजे नै गृह मन्त्रालयमा गएर भेटेँ।
तपाईँको माग चाहिँ
उहाँले चाहिँ त्यो भनेअनुसार केही शर्तहरू हिजो क्याबिनेटले पास पनि गरेको छ। तपाईँले सुन्नुभयो होला मिडियाबाट, 2 लाख रुपियाँ त मृतकका परिवारले तत्काल नै पाउने भए त्यो पैसा गइसकेको छ, प्रमुख जिल्ला अधिकारी मार्फत त्यो पैसा गइसकेको छ।
त्यसमा पनि अलिक झन्झटिलो हुन्छ नि तपाईँको यति बेलै।
झन्झटिलो हुँदैन, होइन यो झन्झटिलो हुँदै हुँदैन,
जस्तो मैले प्रश्न गरेको एउटा के भने जनता यति बेला धेरै ठुलो पीडामा छन्, तपाईँ जानुपर्ने पनि यही बेला हो, तपाईँ यति बेला राजधानीमा हुनुहुन्छ, तपाईँ पुग्नुपर्ने होइन बेलामै।
होइन त्यो अब होइन होइन, तपाईँले भनेको कुरा एकदम सही हो। मैले अघि तपाईँको सञ्चार गृह मार्फत फोन गर्दै गर्दाखेरि म जिल्लाको एकदम काममा व्यस्त छु भन्नु, तपाईँले भने आफूले गरेको काम पनि त राख्नु पऱ्यो नि मिडिया मार्फत भनेर भन्नुभयो। म हिजो रातभरि सुतेको थिइनँ, फोन आइरहेको छ। अहिले पनि तपाईँसँग कुरा गर्दै गर्दा मेरो मोबाइलमा कतिवटा जिल्लाबाट फोन आयो होला। एउटै व्यक्तिले 4 पटक 5 पटक त्यत्रो एउटै निर्वाचन क्षेत्र भएको त्यत्रो ठुलो जिल्ला, अब धान सान धान बाली काटेर टक्क सुकाएर अब 2-4 दिनपछि घर भित्राउनु पर्ने बेलामा राति सुतिरहेका आम नागरिकहरू एक्कासी पहिरोले बगाएर जीवन समाप्त गर्दै गर्दाखेरि सिङ्गो बझाङ जिल्ला र त्यहाँका आम नागरिकहरू हामी सबै रोइरहेका छौँ, राज्यसँग मागिरहेका छौँ। म बझाङ नगए पनि राज्यका निम्ति गर्नुपर्ने काम मैले गरेँ। हिजो सञ्चार मन्त्री सञ्चार सचिवलाई भेटेर मैले हिजो दिनभरि टेलिफोन सेवा अवरुद्ध थियो, त्यहाँ सोलर छैन, पानी परिरहेको छ, सोलर चार्ज भएन भन्नुभएको थियो। सचिवले आफैले के भन्नु, यो सरकारको स्वामित्व भएको के अरे टेलिफोन हो, यो अवरुद्ध हुँदा देश नै अवरुद्ध भए जस्तो हुन्छ, जिल्ला नै अवरुद्ध भए जस्तो, बेलुकासम्म जसरी पनि बनाउनुहोस् भनेपछि 5 बजेभित्र बझाङको टेलिफोन सेवा सुचारू भइसकेको थियो। जस्तो अब आज बाटो भोलि बेलुकाभित्र अब एउटा 20 किलोमिटरमा एक ठाउँमा अप्ठ्यारो ठाउँ छ, भोलि बेलुकाभित्र वारीपारी गरेर भए पनि एक ठाउँ बाहेक सबै ठाउँ
मैले एउटा प्रश्न तपाईँलाई के गरेँ, तपाईँको सवाल मात्रै प्रश्न गरेको चाहिँ होइन। यो प्राय चुनावको बेला चाहिँ धान खेतमै पुग्ने, धान काट्न नि तम्सिने जनप्रतिनिधिहरू, विशेष गरी जोत्दैछ किसान भने हलै नै चाहिँ तपाईँको चाहिँ खोसेर जोत्न थाल्ने जनप्रतिनिधिहरू, जब जनतालाई दुःख पर्छ नि अनि कोही गाउँ नफर्किने, यहाँ बसेर मात्रै यसो गरेँ त्यसो गरेँ, यसो गर्दैछु त्यसो गर्दैछु भनेर भन्ने चाहिँ एउटा किसिमको त्यो परिपाटी तपाईँहरूको ठिक भएन नि।
होइन। यस्तो हिमालजी, म जानुभन्दा त देशको प्रधानमन्त्री गएर आफ्नै आँखाले मेरो जिल्लाका जनतालाई उहाँलाई जान अभिप्रेरित गर्नु, उहाँका डेलिगेसन जानु, गइदिनु पर्यो, हेरिदिनु पर्यो। आज त उहाँका अगाडि आम नागरिकहरू रोइरहेका छन्। आम नागरिकको मनोबल म जानुभन्दा प्रधानमन्त्री आफै गएर मलम लगाउनु, उच्च मनोबल राख्नु र त्यहाँका लागि अब बजेट विनियोजन। म त तपाईँकै होइन खोजी त मलाई पनि खोजिरहेको, तर म यहाँ बसेर पनि भनिरहेको छु, म जिल्लाकै निम्ति काम गरिरहेको छु।
तपाईँलाई खोजिरहेका छैनन् त्यहाँका जनताले।
हिजो टेलिफोन सेवा भन्यो, भोलिभित्र मोटर बाटो सुचारू हुँदैछ, पानीका लागि तत्काल बजेट विनियोजन गरिदिनुहोस्। कहाँ पाइप फुट्यो, कहाँ ट्याङ्की फुटेको छ, स्वच्छ दसैँ चाडबाडको बेलामा स्वच्छ पानी खान पाउनु पर्यो। भोलि त्यो पानीका कारणले विभिन्न दैवी विपत्तिका साथसाथै विभिन्न रोगहरू
तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ के के गर्नुभयो त?
होइन।
तपाईँको व्यक्तिगत तर्फबाट मैले भने तपाईँ त्यहाँको चाहिँ सांसद हो, जनताले ठुलो आशा गरेका हुन्छन् तपाईँप्रति, होइन? तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले चाहिँ के के गर्नुभयो काम भन्नुहोस् त।
होइन, मैले भने नि तपाईँलाई, म अब अस्ति बेलुका बाढीको प्रकोप अस्ति बिहान, अस्ति दिनभरिबाट हिजो बिहानसम्म भएको, हिजो बिहानै मैले गृहमन्त्रीलाई भेटेँ। गृहमन्त्रीले तपाईँले मिडियामा पनि हेर्नुभयो होला, गृहमन्त्रीलाई भेटेको र उहाँले वचनबद्धता दिएको र उहाँले आफूले प्रतिबद्धता राहत र उद्धारमा कुनै पनि कमी नहुने, विकास निर्माणमा जहाँ जहाँ विकास निर्माणको संरचना भत्काइएको छ, आज त्यहाँ खेत बाली मात्र नष्ट गरेको छैन, खेतीयोग्य जमिनहरू ध्वस्त बनाइएको छ। अब केही कुराहरू त हामीले विकास निर्माणको हाम्रो प्लानिङका कारणले पनि ध्वस्त भयो, किनभने हामीले जथाभावी डोजरले बाटो खनेका छौँ, त्यो कारणले पनि बढी भयो होला, तर त्यो मात्रै भन्न सकिँदैन, त्यो मात्र कारण।
त्यो बझाङ जिल्लामा चाहिँ तपाईँले जानकारी लिनुभयो कति क्षति भयो, जस्तो जनको त क्षति हामीले भन्यौँ, 7 जनाको मृत्यु भएको कुरा छ, 23 जना बेपत्ता छन् अझै पनि। अरू अन्य क्षतिहरू तपाईँको चाहिँ के के छन् क्षति, तपाईँले के जानकारी लिनुभयो?
होइन, अब यस्तो जस्तो गाई बस्तुहरू, बाटोघाटो, खानेपानी, स्कुल विद्यालय अनि खेतीयोग्य जमिनको तहसनहस, घर भत्केका कुराहरूको अहिले पनि एथेन्टिक रिपोर्ट चाहिँ जिल्ला प्रशासन कार्यालय मेरो सिडिओसँग बिहान आज मात्रै 10 पटकभन्दा बढी उहाँसँग कुराकानी भइरहेछ गृहमन्त्री, त्यसको रिपोर्ट आउँदैछ। रिपोर्ट आइसकेपछि कतिको क्षति भयो त भन्दाखेरि अब त्यसको अरबौँको क्षतिभन्दा
अब यो कार्यक्रम चाहिँ बझाङका जनताले मात्रै होइन, देशभरका जनताले पनि हेरिरहेका छन्। तपाईँ कहिले जानुहुन्छ र के राहत लिएर तपाईँको भनौँ न, विशेष गरी तपाईँ त्यहाँको जनप्रतिनिधि त्यहाँ त गर्नु नै हुनुभयो, अन्य क्षेत्रका मान्छेले पनि तपाईँ त एउटा देशको एउटा आशा लाग्दो नेता पनि हुनुहुन्छ, तपाईँ के लिएर चाहिँ कहिले जाँदै हुनुहुन्छ भन्नुहोस् त यो कुरा चाहिँ।
होइन। यसपछि होइन, यस्तो यसपछि अब एक दुई दिनभित्रै गृहमन्त्री पनि बाढी प्रभावित क्षेत्रमा जान्छु भन्नुभएको छ, मेरो गृह जिल्ला बझाङ पनि जान्छु भन्नुभएको छ। त्यसपछि म पनि राहतका सामग्रीहरूसहित विभिन्न सामाजिक संस्था दाताहरूबाट सकेसम्म आफ्नो गृह जिल्ला त जान्छु नै, त्यसमा कुनै कुरा भएन। तर पनि अब तत्काल के छ भने अब यो तिहार सकिसकेपछि, तिहार छठ सकिसकेपछि स्कुल हुन्छ, स्कुल बगाइएका छन् हो। अब खेतीयोग्य जमिन मङ्सिरमा खेतीपाती सुरु गर्ने खेतीयोग्य जमिन नै छैन र आफूले लगाएको बाली नाली नष्ट भएको छ। ती जनताका निम्ति कम्तीमा पनि 6 महिनाका निम्ति खानाका निम्ति सरकारले जोहो गरिदिनुपर्छ भन्ने। अर्को कुरा म के भन्छु भने तपाईँकै टेलिभिजन मार्फत मैले हिजो गृहमन्त्रीज्यूलाई पनि भने र सरकारका निकायहरू प्रधानमन्त्री सबैलाई पनि मैले आग्रह के गरेको छु भने अब तपाईँहरूले स्कुलको बनाउने शिक्षा मन्त्रालय अन्तर्गत दिनुभयो, सिँचाइका निम्ति तटबन्धनका निम्ति तपाईँले के अरे ऊर्जा मन्त्रालयलाई, सिँचाइ मन्त्रालय ऊर्जा मन्त्रालयले दिनुभयो, स्वास्थ्य चौकी स्वास्थ्य मन्त्रालयले दिनुभयो भने त्यो वर्षौँ वर्ष लाग्छ। हामी त्यसबाट भए एउटा बाढी प्रभावित क्षेत्रका एउटै कुनै एउटा फन्डिङ बनाएर, जस्तो हामीले भूकम्प जाँदै गर्दा एउटा प्राधिकरण बनाएका थियौँ, अहिले तत्कालका निम्ति एउटा प्राधिकरण जस्तो बनाएर एउटा प्याकेजमै खानेपानीको पनि त्यसैले हेर्ने, स्कुलको पनि त्यसैले हेर्ने, स्वास्थ्य चौकीको पनि त्यसैले हेर्ने, बाढी प्रभावितको त्यसैले हेर्ने, घर बनाउने कामहरू पनि, घर बनाउने घरबारविहीन भएकाहरूको पनि घर बनाउने, जसो कसैको जग्गा नै छैन, अब जग्गा नै रहेन भने उनीहरूलाई त लाल पूर्जा पनि सरकारले दिनु पर्यो, दिने पनि भनेको छ, जग्गा पनि दिने, 5 लाख रुपियाँ सहयोग पनि गर्ने भनेको छ। त्यो एउटा प्याकेजबाट गरिदियो भने आम नागरिकले त्यसबाट लाभान्वित हुन सहज हुन्छ। अब फेरि के हुन्छ भने एकजना सांसदले एउटा गाउँको एउटा घर बनाउँदा, एउटा स्कुल बनाउँदा, एउटा बाटोघाटोका लागि भन्दा उसले त दिनभरि त ऊ त एउटै कामका लागि
तपाईँलाई यो घटना, जुन घटनाहरू भयो नि, एउटा अप्रत्याशित घटना भयो ताकि यो मौसम विज्ञले पनि अलिकति अनुमान गर्न नसकेको कारणले गर्दाखेरि यो यसरी आउँछ भनेर ठ्याक्कै भन्न नि सकिएन। तर यसले तपाईँको चाहिँ भित्री मनमा कतिको चाहिँ त्यो भावुक बनाएको छ, त्यो घटनाले कतिको तपाईँलाई छोएको छ?
होइन। म साँच्चीकै भन्ने तपाईँको म करिब करिब एक हप्ता पनि भएको थिएन मेरो जिल्लामा पार्टीको नेपाली काङ्ग्रेसको महाधिवेशन सकेर काठमाडौँ आएको एक हप्ता पनि भएको थिएन। म अब सबै गाउँमा घुमेर सबै पार्टीका साथीहरू आम नागरिकसँग घुमेर हातेमालो गरेर, मेरो यस वर्ष टिका पनि थिएन, काठमाडौँ फर्किएको थिएँ। ठ्याक्कै यहाँ आएको एक दुई दिन हुने बित्तिकै, 2-4 दिन हुने बित्तिकै बाढी पहिरो गयो। अब अहिले तपाईँलाई थाहा छ, दिनभरि फोन गर्दा पनि, फोन साथीभाइहरूको रेस्पोन्स नगर्दा पनि आफ्ना पार्टीका कार्यकर्ताहरू, साथीभाइहरू, आम नागरिक
तपाईँलाई कोही रुँदै फोन गर्ने, कोही सहयोग गर्नु पर्यो भन्ने त्यस्तो व्यक्तिहरूले फोन गर्नुहुन्छ होला नि?
भन्ने त्यो फोन गर्नुभएको छ। अब घरबार विहीन भयौँ, बस्ने ठाउँ छैन भन्ने, अनि त्यहाँ सिडिओ साहबलाई फोन गरेर त्यहाँ बस्ने ठाउँ छैन, स्कुलमा राख्नुहोस्, पाल जति जिल्ला प्रशासन कार्यालयको बजेट छ बिल भाउचर बनाउने कुरा हुँदैछ, राज्यको साधन स्रोत प्रयोग गर्नुहोस् भन्ने, गाउँपालिका प्रमुखलाई फोन गर्ने होइन, जोसँग साधन वडा अध्यक्षहरूलाई फोन गर्ने, अब के अरे आर्मी सशस्त्रसँग भएका साधन स्रोत पालहरूको पनि व्यवस्था गरिदिने, त्यो कुरा त भइहाल्छ, त्यो त एउटा हाम्रो दायित्व पनि हो। र
अलिकति तपाईँ अलिक भावुक पनि हुनुभयो कि थोरै मात्रै जस्तो लाग्छ, तर यो जनताको लागि देखावटी मात्रै कि साँच्चै भावुक अलिअलि हुनुभएको छ नि तपाईँ जस्तो लाग्छ?
होइन, यस्तो कुरा कस्तो हो भने आफैलाई परे जस्तो, आफ्नै घरबार विहीन भए जस्तो पनि हुँदो रहेछ कि, त्यस्तो अनुभूति भएको छ। किनभने हिजो अस्ति त्यस्ता सुन्दर फाँटहरू, धानका बाला टहलिरहेका ठाउँहरू देखेर आएको, राम्रा अब रातो माटोले पोतेका गाउँघर, आफ्ना गाउँहरू देखेका, अहिले टेलिभिजन मार्फत, सामाजिक सञ्जाल मार्फत त्यो गाउँ नै तहसनहस ध्वस्त भएको देख्दा, अनि नदीका किनारका फाँटहरू सबै ध्वस्त भएको देख्दा, अनि मान्छेहरू किनारमा बसेर रोइरहेको देख्दा, त्यहाँको एउटा जनप्रतिनिधिका हिसाबले र त्यहाँकै एउटा त्यहाँको त्यही माटोमा जन्मिएर त्यही माटोमा हुर्किएर त्यहाँकै जनतासँग हातेमालो गर्दै एउटा जनप्रतिनिधि भएका हिसाबले स्वाभाविक रूपमा भावुक हुनु, आफूलाई पीडा हुनु त त्यो स्वाभाविक।
हामी अन्त्यमा यो कुरामा निष्कर्षमा पुगौँ। जस्तो
हिजो रातभरि म सुतेको पनि छैन, फोन पनि आयो, अब सिडिओ साहबसँग फोन गर्नु पर्यो, डिसी साहबसँग फोन गर्नु पर्यो, जनप्रतिनिधिसँग फोन गर्नु पर्यो। अहिले हामी जनप्रतिनिधि कस्तो ठाउँमा छौँ भने एउटा आम नागरिकको फोन मात्र उठाइदियो भने उसको मनोबल उच्च हुन्छ, होइन? सहयोग एउटा सेकेन्डरी पार्ट छ, हाम्रो सांसद हाम्रो सम्पर्कमा हुन्छ, हाम्रो जनप्रतिनिधि भनेर हुन्छ भन्ने हुन्छ। जस्तो आज प्रधानमन्त्री जानुभयो, प्रधानमन्त्री गए पनि राज्यको आफ्नो संयन्त्रले गर्नुपर्ने कुरा त गरिहाल्छ, तर देशको प्रधानमन्त्री नै उहाँसँग हाम्रो साथमा होइन, त्यस्तो होइन।
जस्तो प्रधानमन्त्री त भन्नु तर जाने मात्रै काम हुन्छ क्या यहाँ त। तपाईँको चाहिँ उस्ती मऱ्यो भने एक फन्का लाएर आउने, जानको लागि जाने, तर वास्तविक त्यहाँ जनताको घरमै पुगेर दैलोमै पुगेर समस्या बुझेर वास्तविक समस्या पहिचान गरेर समाधान गर्ने भन्दा पनि एक फन्को लाउने काम आए है प्रधानमन्त्री भन्ने मात्रै भएको धेरै उदाहरण छन् नि।
प्रधानमन्त्री त होइन, त्यसमा दुई तीनवटा कुरा छ। अब त्यो बझाङकै बाढी प्रभावित क्षेत्रका सबै नागरिक र सबै ठाउँ दुर्गम एरियामा पुग्दै गर्दाखेरि प्रधानमन्त्रीले एक दुई दिन पनि भ्याउनुहुन्न। खालि त्यसको मेसेज के हो, हिजो उहाँले एउटा प्याकेज घोषणा गर्नुभयो। अब त्यो प्याकेजलाई कार्यान्वयन गर्ने कुरामा अब प्रभावकारी ढङ्गले हामीले पनि प्रेसर गर्नुपर्छ, तपाईँहरू जस्तो मिडिया, हामी जस्तो जनप्रतिनिधिले पनि प्रेसर गर्नु नै पर्छ। अनि थप प्याकेज कार्यक्रम पनि मैले अघि भनेँ नि त, बस्नका निम्ति बास पनि दिने, जग्गा पनि दिने, मृतकका लागि 2 लाख रुपियाँ दिने, तत्कालका निम्ति पाल दिने, अनि 6 महिनाको खेतीपाती ध्वस्त नष्ट भएको छ, गाउँ नै सफा भएको छ, अनि 6 महिना 1 वर्षका लागि खानाका निम्ति सरकारले अर्को थप बाढी प्रभावितलाई के दिने भन्ने कुरा
अर्को प्रश्न चाहिँ जस्तो तपाईँ सुदूरपश्चिमको नेता पनि हुनुहुन्छ, सुदूरपश्चिमका 9वटै जिल्लामा बाढीले निकै ठुलो चाहिँ क्षति गर्यो, कुन कुन जिल्लामा कति क्षति भयो त्यहाँको विवरण तपाईँसँग केही डाटा छ?
क्षति गरेको छ। होइन, मैले होइन, अब सम्पर्क त नहुने कुरा भयो भने जस्तो मेरै जिल्लाका बारेमा, मेरो अरू जिल्लाको बारेमा त त्यहाँका जनप्रतिनिधिले कुरा गरिराख्नु भयो होला।
त्यहाँबाट केही सम्पर्क तपाईँले छ त्यहाँको?
अब अहिले चाहिँ यसो आम नागरिकको कति हताहत भयो भन्ने कुरा आइसकेको छ, तर अब त्यो जस्तो स्कुल, विद्यालय, खानेपानी, बाटोघाटो, अब त्यसमा कतिसम्मको क्षति भयो भन्ने कुरा त्यो प्रमुख जिल्ला अधिकारी र त्यहाँको संयन्त्र, जसो खानेपानीको डीले गर्ने, सडककोले गर्ने क्षति भएको कुरा, जसो अब बाटोघाटो भयो, त्यस्तै गरी अब के अरे अब आम नागरिकहरूको तटबन्धनमा जहाँ त्यहाँ नदीका किनारहरूमा चाहिँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ कति ध्वस्त भयो, घरबार कति भत्के, सरकारी भवनहरू कति भत्के, त्यसको अझै रिपोर्ट आउन एक हप्ता जस्तो लाग्छ होला। अहिले हामीले खालि दुईटा कुरा हेर्छौँ, आम नागरिकको उद्धार गर्ने र उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, उनीहरूको जीवधनको सुरक्षा गर्ने र पीडितका परिवारलाई चाहिँ राहत दिएर उनीहरूको मनोबल उच्च राख्ने।
हामी यो निष्कर्षमा पुगौँ, कुनै पनि नागरिकले मैले राहत पाइनँ, मलाई सरकारले या स्थानीय सरकारले प्रदेश सरकारले हेरेन र मृतकले क्षतिपूर्ति पाएनौँ, सरकारको आँखा हाम्रो ठाउँमा पुगेन भनेर कुनै पनि गुनासो आउने छैनन् र ती तपाईँहरू सबैले सरकारलाई झकझगाएर तपाईँ अब सरकार भनौँ न, अहिले तपाईँहरूको सरकार छ, त्यस्तो सुन्नु पर्दैन नि त।
होइन, यसमा एक दुईटा कुरा छ। हामीले हिजो
यो प्रतिक्रिया गर्नुहोस् न, तपाईँको लागि एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न हो यो।
गृहमन्त्री प्रधानमन्त्रीसँग कुरा हुँदा के हुन्छ भने, जसो यहाँबाट अर्थ मन्त्रालयले मन्त्री परिषदले निर्णय गर्यो, बजेट विनियोजन भयो, महालेखामा जाने, महालेखाबाट जिल्ला, महालेखाको जिल्ला कार्यालयमा जाने, प्रदेशमा जाने, अनि सिडिओ कहाँ कहिले पुग्ने, कहिले पब्लिक आने, त्यतिखेर त आम नागरिक भोकै बस्छन्। सिधै जिल्ला प्रशासन कार्यालय र जनप्रतिनिधिहरूसँग जोडेर तत्कालै हिजोको आज नै अहिले नै दिने गरिकन राहत दिन पर्यो। तर त्यस होइन भने यो पुरानो मैले भने बस्नेज्यू,
अलि तपाईँले अघि भने जस्तै अलिक झन्झट त भयो नि, तपाईँले अघि भन्नुभयो नि 2 लाख दिने त भन्नुभयो, यो पाउने फेरि तपाईँको चाहिँ अर्को 5 महिना 2 महिना पछाडि होला।
होइन होइन
जनता आज समस्यामा छन्, भोलि दिएर चाहिँ मरिसके पछाडि दिएको अमृत के काम भएर?
होइन, त्यस्तो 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 हुँदैन। होइन, त्यो त्यहाँ जनप्रतिनिधि पनि हुन्छन्, गाउँपालिका प्रमुख, वडा अध्यक्ष पनि हुन्छन्, त्यहीँ मृत्यु दर्ता को को भएका हताहत भएको थाहा हुन्छ, कति मान्छे भोको छन् भन्ने थाहा हुन्छ। यसमा सामान्यतया यो मानवीय संवेदनासँगको जोडिएको कुरा हो है। अब यसमा चाहिँ घरमा धान चामल टन्न भएको मान्छेले पनि राहत लैदिने, घर भएको मान्छेले पनि लिने भन्ने त्यो लिने भन्ने कुरा हुँदैन।
त्यही त समस्या छ हामी कहाँ। होइन, जोसँग छ उसले लिन्छ, जो वास्तविक पीडितले पाएका हुँदैनन् क्या।
किनभने अब त्यहाँ त के हुन्छ भने नेपाली सेनाको सशस्त्रको जनपदको निगरानीमा नै हुन्छ नि त यी कुराहरू त। को मान्छे पीडित हो, को मान्छे पालमुनि बसे, कतिजना परिवारका सदस्यहरू छन्, को घरबारविहीन भए। पहिलो कुरा त घरबारविहीन भएकाहरूलाई हेर्ने कुरा हो, जसको अब घरमा भएको पनि के अरे खाने अनाज सकियो, अब फाँटहरूको अनाज पनि सकियो, खेतीयोग्य जमिनको पनि सकियो, ती मान्छेहरू कहाँ बसिरहेछन्, कति छन् भन्ने कुराले त्यस्तो एकदमै पहिलाको जस्तो यहाँबाट गृह मन्त्रालय, गृह मन्त्रालयबाट महालेखा हुँदै त्यो एकदमै त्यो राउन्ड टेबल जस्तो हुँदैन, सिधै जस्तो गर्यो त्यस्तो हुँदैन।
त्यही त भूकम्प पीडितलाई राहत दिने कुरा गरियो नि, तर वास्तविक पीडितले कति समयमा पाए भन्नुहोस् त? त्यो अवस्था अहिले पनि आइदियो भने त्यो प्याकेज घोषणाको के अर्थ रह्यो र?
अहिले पनि किस्तामा त्यो के, तर यो प्याकेज चाहिँ त्यस्तो होइन, यो तत्कालका निम्ति हो, यो आज भोलि नै सबै कुरा सकिसक्छ। स्थानीय लेभलका सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार र स्थानीय जनप्रतिनिधि, स्थानीय दाताहरू, सहयोगीहरू र स्थानीय सरकारका निकायहरूसँग, जिल्ला प्रशासन कार्यालयसँग विपद व्यवस्थापनका लागि रहेको केही रकमहरू होला, अन्य सङ्घ संस्थाहरू पनि त्यहाँ लागिरहेका छन्। हामीले
त्यो हामी नहोस् चाहन्छौँ, तर 72 सालमा गएको भूकम्प अहिले पनि कतिपय मान्छेहरू मैले पाइनँ भनेर अहिले पनि गुनासो आउँछन् क्या। तर 72 आज 6 वर्ष बितिसक्दा त्यो छ। तपाईँले भने जस्तै आज भोलि हुन्छ त भन्नुभयो, तर आज जनतालाई समस्या छ नि त। आज चाहिँ घाँस खोसिएको छ, बाँस खोसिएको छ, हरेक समस्याहरू छन्, तर आज त्यो पैसा चाहिँ ठ्याक्कै ठाउँमा पुग्यो भने जनताले राहतको महसुस गर्छन्।
पुग्छन्।
अब 2 महिनापछि पुगेर के काम छ सर, ल भन्नुहोस् त।
अब प्रधानमन्त्री आफ्नै आँखाले जनताको रुवाई, जनताको पीडा हेर्न जानुभएको छ। उहाँले हजारौँ सबै जनताको घर घरमा गएर भन्दा पनि एउटा सिम्बोलिक रूपमा सरकार र स्वयं प्रधानमन्त्री जनताको साथमा हुनुहुन्छ भन्ने एउटा मेसेज दिनका लागि पीडितहरूको भावनालाई, मनोबललाई उच्च राख्नका निम्ति जानुभएको हो। उहाँले आफ्नै आँखा अगाडि आम नागरिक रोएको देख्नुहुन्छ, यसलाई फास्ट ट्र्याकबाट वितरण गर्ने कुरा हुन्छ। होइन, अब हिजो भूकम्पमा पनि यस्तो भएको थियो, अब योपालि पनि यस्तो हुन्छ कि भनेर तपाईँ हामी अहिले शङ्का गर्ने बेला भएको छैन।
अनि फेरि नेताहरूमा त बढी ठुलो कला हुन्छ नि, जनता रुँदा सँगै रोइदिने, त्यहाँ हुँदाखेरि दुरुस्तै गरिदिने, आइसकेपछि बिर्सिदिने।
होइन, यस्तो छ। अब त्यो तपाईँहरूले एजम्सन गर्ने कुरा हो। अब के अरे जनतासँग रोयो पनि कला हुन्छ भने, नरोए पनि खुसी भइरहेछ, यस्तो पीडा भइरहेछ भने त्यो कुराको पछि नलागौँ। जे पनि हामी सबै पीडित नै छौँ। सिङ्गो हाम्रो गृह जिल्ला बझाङ र देशभरिका पीडित प्रभावितहरू सबै रोएकै छन्। यो सबैले मिलेर यस्तो दैवी विपत्तिको, यो महामारीको आकस्मिक दैवी विपत्तिको सामना गर्ने हो। सिङ्गो देश रोएको छ। एकजना नागरिकलाई, नागरिकसँग सबैसँगै बसेर रोयौँ भने उसको पीडा कम हुन्छ। एकजना पीडालाई सबैले त्यसमा मलमपट्टि लगाउने भयो भने ऊ त्यसबाट माथि तङ्ग्रिन सक्छ। त्यसैले यो महाविपत्तिमा सबैले सरकारलाई अथवा सरकार मार्फत आम नागरिकको मनोबल उच्च राख्न सहयोग गर्नुपर्छ, त्यति कुरा हो।
एउटा अन्तिम प्रश्न मेरो, जस्तो प्रधानमन्त्रीको भ्रमण चाहिँ कञ्चनपुर पनि भने सुने हो, कञ्चनपुर जिल्लामा पनि प्रधानमन्त्री चाहिँ कुन कुन जिल्लाको भ्रमण गर्ने र कहाँ कहाँको चाहिँ बारेमा चाहिँ जानकारी लिनेको लागि यहाँबाट चाहिँ उहाँ जानुभएको छ, यो जानकारी तपाईँमा भएअनुसार
होइन, मलाई खास गरी अब प्रधानमन्त्री सायद बझाङबाट फर्किसक्नुभयो होला। अहिले बझाङ अघि नै पुगिसक्नु भएको थियो, 1-2 घन्टा अगाडि नै।
तपाईँले भनेरै जानुभएको?
होइन, मैले माग गरेको हुँ, जानुपर्छ, प्रधानमन्त्री नै जानुपर्छ भन्नुभयो हो र प्रधानमन्त्री आफूले पनि जाने रहर गर्नुभयो हो। विशेष गरी के छ भने मलाई आफ्नो जिल्लाको बारेमा धेरै पीडा पनि भयो, त्यसैमा बढी म अल्झिराखेँ।
मैले अलिकति भित्र क्या तपाईँ चाहिँ किन जानु भएन भन्ने क्या, प्रधानमन्त्री जानुभयो तपाईँ जानु भएन क्या, किन नजानु भयो तपाईँ चाहिँ?
होइन, यस्तो पनि होला, प्रधानमन्त्रीसँग सुरक्षा संयन्त्र बहालवाला मन्त्रीहरू पनि जाने र अर्को कुरा यहाँ पनि अरूहरू जस्तो आज म यहाँ बसेर भौतिक पूर्वाधार मन्त्री सचिवलाई भेटेर बझाङको बाटोको बारेमा कति दिनभित्र भन्छ, भोलि बेलुकाभित्र एक ठाउँ बाहेक सबै ठाउँ बाटो सुचारू हुन्छ। एक ठाउँमा अवरुद्ध भयो भने दुई ठाउँबाट, एक ठाउँबाट अर्को ठाउँ बाटो गाडी चल्ने अवस्था सिर्जना हुन सक्दछ। जस्तो अरू पनि राहतका कुराहरू छन्। यहाँ बसेर जस्तो हिजो टेलिफोन बन्यो, हिजो गृहमन्त्रीको ध्यान आकर्षण गयो, त्यसले एउटा प्याकेज पनि बनेको छ। भोलि फेरि गृहमन्त्रीसँग जाउँला, म एक्लै पनि जाउँला, प्रधानमन्त्रीसँगै गएर बढी सामिप्यता हुने भन्ने कुरा म त
होइन, मैले अलिकति शङ्का गरेको नि, जस्तो मैले प्रश्न गरेको चाहिँ तपाईँ सबभन्दा नजिकको त्यहाँका जनताको त तपाईँ हो नि त, प्रधानमन्त्रीभन्दा नजिकको तपाईँ हो, त्यसले गर्दाखेरि मैले अलिकति बुझेको चाहिँ तपाईँ त हिजै जानुपर्ने व्यक्ति, आजै जानुपर्ने व्यक्ति,
होइन, त्यसलाई होइन, यस्तो साधन स्रोत होइन, साधन स्रोत सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग छ।
त्यही बेरै तत्कालै जानुपर्ने तपाईँ हो।
त्यो साधन स्रोत अब अझै योभन्दा बढ्दै गयो भने त यहाँबाट सेना, प्रहरी, सशस्त्र पनि पठाउनु पर्ने हुन्छ। त्यसका निम्ति बाटो पनि छैन नि बझाङ जानका निम्ति। गर्ने भनेको त धेरै कुराहरू त तपाईँलाई भनौँ, दोलखामा, रसुवामा, काभ्रेमा, लमजुङमा, गोर्खामा, धादिङमा भूकम्प जाँदै गर्दा साधन स्रोत र राजधानीबाटै जहाँ पनि केन्द्रीकृत शासन प्रणाली नै हो यो हाम्रो सङ्घीयता भनेको नि। अहिले पनि पूर्ण रूपमा स्वायत्त हुन सकिरहेको छैनौँ। अहिले पनि केन्द्र सरकारको मुख्य नै हिजो मात्रै अब मन्त्री परिषदले जे प्याकेजको कार्यक्रमको घोषणा गर्यो त्यही प्याकेज लिएर उहाँ जानुभएको छ। फेरि थप कार्यक्रम लिएर गृहमन्त्रीसँग जाउँला, म एक्लै पनि जान सक्छु। त्यहाँ त जाँदाखेरि मलाई तैपनि के हो भने अझै आम नागरिकलाई आश्वस्त बनाउन, मभन्दा पनि प्रधानमन्त्री गइदियो भने, मेरो अगाडि भन्दा पनि प्रधानमन्त्रीको अगाडि बझाङ्गी जनता, मेरो गाउँका दाजुभाइ रोइदियो भने प्रधानमन्त्री बझाङमा साँच्चीकै मैले भनेर ब्रिफ गर्नु र मिडियामा हेरेर ब्रिफ गर्नु र आफ्नै आँखाले चाहे कतिपयलाई भेटेर कतिपयलाई हेलिकप्टरबाटै पनि बाढी प्रभावित क्षेत्र, नदी दुई तिनवटा नदी छन् त्यहाँ, सेती नदी छ, कालङ्गा छ, बाउली खोला छ, होइन, सदरमुकाम जोखिममा छ, स्कुलहरू भत्किएका छन्, होइन, अब के अरे खेतीयोग्य जमिनहरू तहस नहस नदी बसेर तहस नहस ध्वस्त बनेको छ, पानी ट्याङ्कीहरू ध्वस्त भएका छन्, होइन, अब स्वास्थ्य चौकीहरू ध्वस्त भएका, त्यो आफ्नो आँखाले देखेपछि त उहाँले अब म
ठिक छ, त्यसमा अब हामी सरकारको 100 दिन पुरा भयो, सरकारले वास्तव भन्यो भने 100 दिन पुरा मात्रै गर्यो होइन त, काम त सम्झिने पानी छम्किने भन्छ नि,
होइन, सम्झिने पानी छम्किने भन्ने त हुन्न। सरकार विशिष्ट अवस्थामा संविधान जोगाउनका निम्ति एउटा प्रतिगमनको बाटोबाट उन्मुख भएको सरकारलाई अदालतको माध्यमबाट र जनताको शान्तिपूर्ण सडकको आन्दोलनको भावनालाई सुनवाई भएर बनेको सरकार हो। यो सरकारको पहिलो दायित्व जनताको जीवनको सुरक्षा गर्नु थियो र हामीले जे जसरी हिजो मात्रै अझ फेरि चाइना सरकारले थप 20 लाख खोप नेपाललाई दिने भन्ने कुरा, त्यो हामीले जनताको जीवनको सुरक्षा केही सकारात्मक केही नकारात्मक पाटो पनि होला नि, तपाईँ भन्नुहोला। 88 दिनमा सरकारले पूर्णता पायो त्यो पनि भन्नुहोला।
होइन?
किन?
सामान्यतया यस्तो रहेछ क्या सर, जसो सामान्यतया 3 महिनासम्म चाहिँ विशेष गरी 100 दिन भनौँ न, 100 दिनसम्म चाहिँ प्रतिपक्षले पनि विरोध गर्दो रहेछ, किनकि पर्खर हेरेको अवस्था हो नि त्यो भने त। त्यस कारणले गर्दा यो सरकार त सुरुवातदेखि नै, सुरुवाती दिनदेखि नै भनौँ न, विशेष गरी 88 दिनसम्म त मन्त्रीमण्डलै विस्तार गर्न नसकेर आलोचनाको पात्र भइ नै रह्यो।
अब हिमालजी, यसमा दुई तिनवटा कुरा म भन्छु तपाईँलाई। अब के अरे तपाईँले अरू प्रश्न सोधे पनि मेरो ध्यान त आफ्नो गृह जिल्लातिर नै छ अहिले पनि, त्यहाँ के भइरह होला कसो भइरह होला भन्ने कुरा फोनमा भन्ने छ। तर म एउटा कुरा के भन्छु नि, सरकारको 100 दिनका बारेमा तपाईँलाई के भन्छु नि, यो सरकार विशेष जस्तो केपी ओलीको झन्डै झन्डै बहुमतको सरकार जस्तो, दुई तिहाईको सरकार जस्तो सरकार थिएन। विशिष्ट परिस्थितिमा संविधान जोगाउनका निम्ति 5-7वटा पार्टीको सरकार बनेको हो। एउटा पार्टी दुईटा पार्टीको सरकार जस्तो बनाउन सहज थिएन। मन्त्रीमण्डलका आफ्नै बाध्यताहरू थिए, आफ्नै कम्पल्सन थिए, 5-5वटा पार्टीको कार्यक्रम नीति आफ्नै छुट्टा छुट्टै घोषणापत्र, त्यो घोषणापत्रलाई लिएर जाँदा केही सरकार अवश्य म त्यो कुरामा के रियलाइज हुनु, सरकार पूर्णता पाउने कुरामा ढिला भएको। तर यो सरकारले राम्रा कर्महरू धेरै गर्न नसके पनि दुई चारवटा राम्रा कामहरू गरेको छ, नराम्रा केही पनि गरेका छैन।
नराम्रो त गर्यो, राम्रा काम गर्न नसक्यो भने दुई चारवटा नराम्रा काम गर्यो।
नराम्रा कामहरू केही होइन, मैले त्यो बिर्सेको होइन कि यो सरकारले जनताको जीवधनको सुरक्षा गर्न, कोरोनाबाट आम नागरिकलाई जोगाउनका निम्ति पहिला जस्तो एक महिनामा 15 दिनमा एउटा एउटा भ्रष्टाचारका काण्डहरू आउने होइन, आम नागरिकको के अरे आर्यघाटको दाउरादेखि लिएर जनताले लगाउने मास्कसम्म भ्रष्टाचार गर्ने होइन, प्रधानमन्त्री गफ मात्रै दिने काम नगर्ने
तपाईँले भन्न खोजेको त्यही थियो, अलिकति बिर्स्यो भने त्यो 3.5 वर्षभित्र, तर अहिले तपाईँ 3 महिनाभित्रको कुराकानी गर्नुहोस् न, 3 महिनाभित्र कतिवटा चाहिँ सरकारले गरेका चाहिँ तपाईँ आफै भन्नुहोस् न कतिवटा चाहिँ गल्ती काम गर्यो, किनकि तपाईँ त भन्न सक्नुहुन्छ, किनकि युवा नेता हो, त्यो नेतृत्वको देवत्व कर्म मात्रै कति गर्ने सर, तपाईँहरू अलिकति खुलेर बोल्नुहोस् न।
होइन। म त मेरो होइन होइन सरकारले केही कमी कमजोरीहरू सरकारको देवत्व कर्म गरिदिने केही कमी कमजोरी भयो होला जसो मै भन्छु। अलि चाँडै सरकारले पूर्णता पाएको भए सरकारको मूल्याङ्कन अझै उच्च राम्रो हुन्थ्यो होला, त्यो कुरा म रियलाइज गर्छु। तर एउटा कुरा, यो सरकार कस्तो अवस्थामा बन्यो, कुन अवस्थामा बन्यो, प्रधानमन्त्रीसँग संसदमा कस्तो काम गर्ने बेला संसदमा आज संसदलाई कसले अवरुद्ध गरिरहेको छ, त्यो कुराको पनि मूल्याङ्कन होला होइन। अन्य कुराहरूमा पनि सरकारले गर्न परराष्ट्र नीतिका बारेमा, सन्तुलित परराष्ट्र नीतिका बारेमा पनि कुरा होलान्, राष्ट्रियताका मुद्दाहरूका बारेमा कुरा
ल तपाईँले एउटा कुरा जस्तो भन्नुहोस् न, सरकारले 100 दिनभित्रमा गरेका राम्रा कामहरू के के हुन् भन्नुहोस्, 1 2 3 भन्न सक्ने, औँलामा गन्न सक्ने कुनै काम छन्?
होइन होइन जस्तो होइन जस्तो तपाईँलाई म भनौँ, यो सरकारले 100 दिन भनेर तपाईँले व्याख्या गरेको कुरामा चाहिँ म किन भन्दिनँ भने यो सरकारलाई 100 दिन सरकार बनेको दिनदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यसको विरोध गर्न थाल्नुभयो। प्रतिपक्ष कहीँ पनि सरकारको 100 दिन जस्तो तपाईँलाई भनौँ
होइन। एउटा सवाल नि, यसले गर्न दिएन, उसले गर्न दिएन, यसले विरोध गर्यो, उसले विरोध गर्यो भनेर छुट पाउने बाटो त्यसरी चाहिँ पन्छिन मिल्छ भनेको मिल्दैन नि।
होइन, पन्छिन मिल्दैन। तर हिमालजी एउटा कुरा भनौँ, कोरोनामा भएको व्यापक ठुलो भ्रष्टाचारका बावजुद पनि आम नागरिकलाई कोरोनाको सुई दिनका निम्ति यो सरकारले कति राम्रो छँदैछ।
त्यो त केपी शर्मा ओलीले नै मैले ल्याइदिएको छु, थुपु थुपु लाए मात्रै हुन्छ भनेर त कैयौँपल्ट भन्दै हुनुहुन्थ्यो।
पक्नु अनि अब पक्नुहोस्, केपी ओलीले ल्याएर बालकोटमा राख्नु भएको थियो र त्यस्तो कुरा नगर्नुहोस् न, केपी ओलीले ल्याएर बालकोटमा राख्नु भएको थियो नि, उहाँले त देशमा पानी जहाज ल्याइसक्नु भएको छ, रेल ल्याइसक्नु भएको छ, केपी ओलीले घर घरमा पाइप जोडिसक्नु भएको छ।
बन्दोबस्त सबै मैले मिलाइसकेँ भन्नुभएको थियो त।
उहाँ जस्तो गफाडीको कुरा कसले सुन्छ र भने तपाईँले एउटा एथेन्टिक कुरामा जानु पऱ्यो। जस्तो प्रधानमन्त्रीले पछिल्लो पटक मृगौला पीडितलाई मासिक 5000 दिने, स्पाइनल कर्ड इन्जुरीलाई दिने, जसो दलितहरू, जनजाति, महिला, मधेसी जो समाजको राज्य सत्ताको बिचमा रहेका समुदायहरूलाई 70 वर्ष होइन 65 वर्षबाट नै वृद्ध भत्ता दिने, यस्ता उल्लेखनीय कामहरू पनि हेरौँ न। अनि तपाईँलाई भने यो बिचमा दैवी विपत्ति कति भयो, संसदबाट काम गर्नुपर्ने यो सरकार बनेको दिनदेखि नै करिब करिब एक महिनापछि नै संसद आजका दिनसम्म अवरुद्ध भइरहेको छ, त्यसको जिम्मेवारी पनि त
होइन, हिजो एउटा कार्यक्रम भन्दै हुनुहुन्थ्यो, नेकपा एमाले भन्दा अरू कुनै पनि पार्टी भिजन र मिसन भएका पार्टी नै छैनन्, कुनै छैनन्, उहाँले भन्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीले।
कसले? अब केपीले त सबै कुरा, केपी ओलीको कुरामा विश्वास गर्ने हो भने त अब त्यसमा म के उहाँको बारेमा धेरै कुरा
किनभने तपाईँहरूको अहिलेको सरकार छ नि गठबन्धन, पाँच दलीय गठबन्धनको सरकार, यो सरकारबाट कुनै आशा नगर्दा हुन्छ, ताकि कुनै भिजनै छैन, मिसन नै छैन, पुग्ने बाटो नै वे नै निश्चित छैन,
होइन, उहाँ जस्तो हरेक महिनामा एउटा एउटा भ्रष्टाचारको काण्ड घटाएको भएदेखि, उहाँको जस्ता मन्त्रीहरू सबै भ्रष्टाचारमा मुछिएको भएदेखि, होइन, उहाँका मन्त्री देशैभरि भ्रष्टाचारमा सुर्लुममा डुबेको भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। यो सरकारको पालामा तपाईँ भन्नुहोस् न, यो ठाउँमा भ्रष्टाचार भयो भनेर भन्न सक्नुहुन्छ? 100 दिनमा केपी ओलीले 100 दिनमा के के काम गर्नु बाँकीको
छ नि, बाँकी छ नि सर। भर्खर सुरुवातमै झुल्के घामले चाहिँ दिउँसोको सङ्केत गर्दैछ नि।
होइन, झुल्के घामले दिउँसो सङ्केत गरे हो भने त यो सरकारले भ्रष्टाचारै गर्दैन, कुनै पनि ठाउँमा भ्रष्टाचारलाई न्यूनीकरण गर्छ भन्ने कुरा ग्यारेन्टी भन्नुहोस् न त।
तर एउटा कुरा चाहिँ तपाईँहरूले नि गर्न सक्नु भएन नि त, केपी शर्मा ओलीले खुल्ला च्यालेन्ज दिनुभएको छ तपाईँहरूलाई।
के भन्नुभएको छ?
भ्रष्टाचारका तपाईँहरूलाई कतिवटा काण्ड छन् थाहा छ नि, सबैलाई कारवाही गर्न थाल्नुहोस् ल। तपाईँहरूको तागत छ, हैसियत छ, प्रश्न गर्नुभएको छ।
केपी ओलीले सम्पत्ति शुद्धिकरण आयोग के अरे अख्तियार दुरुपयोग सरकारले भ्रष्टाचारको कारवाही गर्ने, भ्रष्टाचारको कारवाही गर्ने निकाय त के हो भने अख्तियार दुरुपयोग मुद्दा दायर गर्ने सम्पत्ति शुद्धिकरण हो नि। त्यहाँ त सबै केपी ओलीले आफ्ना मान्छे भरेर भातृ संस्था जस्तो बनाउन छ, गर्नुहोस् भन्नुहोस् न ओलीलाई, गरे भइहाल्यो नि भ्रष्टाचारमा।
होइन, आज तपाईँहरूको सरकार छ नि, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, तपाईँहरूको नेतृत्वको सरकारले कारवाही गर्न सक्दैन,
होइन, हामीले होइन सरकारसँग भएका निकायहरूमा चाहिँ भ्रष्टाचार गर्न नदिने कुरा प्रधानमन्त्रीको दायित्व कुरा हो। तर हिजोका दिन भ्रष्टाचारमा भइरहेका कुराहरूलाई त बाहिर ल्याउने कुरा त संवैधानिक निकाय छन्, जस्तो सरकारको हस्तक्षेप हुँदैन। मुद्दा फैसला गर्ने अदालतले हो, विशेष अदालतले हो, सर्वोच्च अदालतले हो, मुद्दा दायर गर्ने सम्पत्ति शुद्धिकरणले हो, अख्तियारले हो मुद्दा दायर गर्ने। कार्यपालिकाले त कसैलाई भ्रष्टाचार भयो भने मुद्दा दायर गर्न सक्छ त? कार्यपालिकासँग भएका कार्यकारी व्यक्तिहरूका बारेमा पनि भ्रष्टाचारको मुद्दा दायर गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण हो, फैसला गर्ने विशेष अदालतले हो, सर्वोच्च अदालतले हो। त्यो कुरामा मतलब सरकारको एउटा कुरा महत्त्वपूर्ण होइन, सरकारले एउटा कुरा के छ भने साधन स्रोतमा अख्तियारलाई सहयोग गर्ने एउटा कुरा।
सरकारको केही हात हुँदैन, सरकारले केही गर्नै सक्दैन, केही कदम चाल्नै सक्दैन। यो तपाईँको भनेको मतलब।
अर्को कुरा सरकारले के हुन्छ भने आफू सरकारमा भएका बेला आफ्ना अङ्गहरूमा रहेका जुनसुकै कार्यकारी व्यक्ति, एउटा कार्यालय सहयोगीदेखि लिएर देशको प्रधानमन्त्रीसम्म आफ्नो मातहतमा रहेका निकायमा भ्रष्टाचार रहित कार्यालय बनाउने, भ्रष्टाचार रहित अङ्ग बनाउने र त्यसमा चाहिँ एकदम भ्रष्टाचारीहरूलाई दुरुत्साहन गर्ने, होइन, त्यो काम चाहिँ सरकारको।
एउटा कुरा चाहिँ जस्तो भनौँ न, तपाईँहरूको पार्टीको नेतृत्वको सरकार रहेको बेलामा यति बेला नेपाली कङ्ग्रेस लोकतन्त्रलाई जोगाएको या लोकतन्त्रको एउटा जननी जस्तो मान्ने नेपाली कङ्ग्रेसको सरकार छ। यो सरकारले भ्रष्टाचारीलाई जुन केपी शर्माले भने जस्तो खुला चुनौती दिनुभएको छ नि त, कारवाही गर्न थाल्नुहोस् न, कारवाही गर्ने प्रक्रिया बढाउनुहोस् न। तपाईँहरू भन्नुहुन्छ उहाँलाई तपाईँहरू कारवाही गर्नुहोस् न, तपाईँहरू यो त उल्टो भएन र, तपाईँहरू हुन्छ सरकारमा, तपाईँहरूले सुरु गर्ने हो नि।
सरकार मैले
अब
होइन, त्यो कुरा तपाईँले भन्नु हो, सुरु गर्ने
तपाईँले भन्नुभयो अख्तियारले गर्ने हो भन्नुभयो होइन,
अख्तियारले गर्ने हो, सम्पत्ति शुद्धिकरणले गर्ने हो, कहाँ होइन, सरकारले प्रोसेस गर्ने होइन, छानबिन गर्ने होइन, सरकारले होइन, छानबिन गर्ने कुरामा त मैले अघि तपाईँलाई भने छानबिन गर्ने कुरामा दोषीलाई कारवाही गर्ने कुरा, सरकारले के अरे साधन स्रोत उपलब्ध गराउने कुरामा कुनै पनि संवैधानिक अङ्गहरूलाई कमी हुँदैन।
तर त्यसको प्रोसेस त सरकारबाट जानु पऱ्यो नि, तपाईँहरूले आदेश दिनु पऱ्यो नि, छानबिन गर्नको लागि तपाईँहरूले पनि हेल्प गर्नु पऱ्यो नि।
तर अनुसन्धान गर्ने, मुद्दा दायर गर्ने, निर्णय गर्ने निकाय त अर्धन्यायिक निकायले हो नि गर्ने।
तर एउटा डर चाहिँ नेपाली कङ्ग्रेसलाई पनि छ, किनभने यदि भ्रष्टाचारको फाइल खोल्ने हो भने एकपछि अर्को गर्दै नेपाली कङ्ग्रेसभित्रकै नेताहरू पनि बाहिर आउने सम्भावना भएको हुनाले कङ्ग्रेसभित्रका नेताहरूले पनि त्यो आत्मविश्वासका साथ अघि बढ्न चाहिँ सक्नुहुन्न, खुट्टा कमाउनुहुन्छ।
होइन, म त आफ्नो तपाईँले अरूको बारेमा मलाई त्यो एजम्सन गरेर नभन्नुहोस्। नेपाली कङ्ग्रेस त्यो कुरामा डराउँदा पनि डराउँदैन। कोही मुछिन्छ भने त्यसमा चाहिँ काङ्ग्रेस भनेर हामीले डराउनु पर्ने कुरा पनि छैन, किन डराउने? तर मलाई जहाँसम्म लाग्छ कम्युनिस्टहरू जस्तो घिउ ओढेर घिउ खाने, घिउ ओढेर के अरे सिरा गोडेर भ्रष्टाचार गर्ने, सिरा गोडेर घिउ खाने भन्ने चाहिँ हाम्रो पार्टीमा हुँदैन। त्यो कुरा तपाईँहरू प्रष्ट भन्नुहोस्। यसमा भोलि अख्तियार दुरुपयोग अनुसन्धानले सुरुवात गर्यो भने जुनसुकै पार्टी, जुनसुकै राजनीतिक दल, जुनसुकै व्यक्तिका निम्ति, कुनै पनि भ्रष्टाचारीका निम्ति कङ्ग्रेस पार्टी
अनि तपाईँहरू चुनौती दिनुहुन्छ नि त, फेरि चुनौती दिनुहुन्छ, गरेर त हेर। संवैधानिक निकायहरूलाई सर्वोच्चलाई समेत तपाईँहरू चुनौती दिनुहुन्छ,
हामीले त कहिले कहिले चुनौती दियो काङ्ग्रेसले? काङ्ग्रेसले त कहिले सर्वोच्च अदालतले गरेको फैसलालाई र सर्वोच्च अदालतले गरेको निर्णयलाई अथवा अख्तियार संवैधानिक आयोगले
आफू अनुकूल नहुँदाखेरि तपाईँहरू उत्रनुहुन्छ,
होइन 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 आफू अनुकूल कहिले भएन र हामीले उत्र्यौँ, हाम्रो अनुकूल कहिले भएन र हामी उत्र्यौँ। अख्तियारका विरुद्ध, सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालत विरुद्ध, शक्ति पृथकको सिद्धान्तका विरुद्ध, शक्ति सन्तुलनको सिद्धान्तका विरुद्ध हामी उत्रे जस्तो त कहीँ पनि छैनौँ,
तपाईँहरू उत्रिनु भएको छैन।
छैन।
तर तपाईँले एउटा कुरा भन्नुभएको थियो, जसरी संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा, राज्यका हरेक अङ्गहरूमा पार्टीका नेताका नजिकका मान्छे वा चाहिँ पार्टीका कार्यकर्ता नियुक्ति हुन्छन्, जसले गर्दा निष्पक्ष फैसला हुँदैन, त्यसको भागीदारी र दोषी नेपाली कङ्ग्रेस पनि हो, तपाईँहरू पनि हो।
होइन, यसमा म तपाईँले भने जस्तै केही हदसम्म हामीले पनि त्यो कुराको जिम्मेवारी लिनुपर्छ। नेपालमा समग्र लोकतान्त्रिक व्यवस्था संस्थागत नहुनुमा कार्यक्रम होइन,
तपाईँले अघि भन्नुभयो नि त, सबै संवैधानिक निकायमा कम्युनिस्टका कार्यकर्ताहरू नियुक्ति छन् भन्नुभयो नि अघि।
मैले पछिल्लो पटकको कुरा भनेको मैले जस्तो यो संविधानको पूर्णता पाउनका निम्ति कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका संवैधानिक संविधानको संरचनाकै यी तिनवटा अङ्ग भए। अनि यी तिनवटा अङ्गलाई पनि वाचडगको भूमिकामा राख्न, यी तिनवटा अङ्गलाई पनि सन्तुलनमा राख्नका निम्ति हाम्रो संविधानले केही संवैधानिक आयोगहरूको परिकल्पना गरेको छ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग स्वच्छ निर्वाचन गराउन निम्ति, होइन, कार्यपालिकामा काम गर्ने राष्ट्रसेवकहरूका निम्ति लोकसेवा आयोग, बेरोजगारका निम्ति महालेखा परीक्षक, त्यस्ता संस्थाको विकास किन छुट्टै र छुट्टै निकाय किन संविधानले परिकल्पना गरेको भने कहीँ कतैबाट हस्तक्षेप नहुनु।
ती आज सन्तुलित र स्वतन्त्र छन्? प्रश्न यो पनि महत्त्वपूर्ण तपाईँलाई यही आउँदै गर्दाखेरि
तपाईँले भने त्यसमा के भयो भने केही कुराहरूमा हाम्रो पार्टीको पनि कमी कमजोरी होला, तर यो कुराहरूमा के छ भने यी अङ्गहरूलाई स्वतन्त्र, निष्पक्ष र यिनीहरूको कार्यलाई चाहिँ अझ सशक्त र प्रभावकारी र पारदर्शी बनाउनका निम्ति र हस्तक्षेपकारी भूमिका निर्वाह गर्नका निम्ति जसरी नेपालका समग्र राजनीतिक दलहरूले, नेपाली कङ्ग्रेसले पनि भनौँ, नेकपा एमाले, अरू पार्टीहरूले पनि त्यो गर्नु पर्थ्यो, त्यो गरेनन्। तपाईँले भन्नुभयो नि अघि न्यायपालिकामा पनि त्यस्तै भर्ती केन्द्र जस्तो बनाउने, अख्तियार पनि त्यस्तै हुने, भागभन्डा गर्ने,
होइन, भर्ती केन्द्र बनाउने अनि फेरि आफू अनुकूलको फैसला भयो भने फेरि विद्रोह गर्ने, त्यहीँ आन्दोलन गर्न थाल्ने, यो सर्वोच्चले गरेको फैसला मान्दिनँ, यो भएन त्यो भएन, निर्वाचन आयोगप्रति उजुरी दिने, या त गर्नुहुन्छ नि तपाईँहरू।
विद्रोह गर्ने, होइन होइन होइन, यस्तो छ हिमालजी, के हो भने जस्तो मैले अघि तपाईँलाई भने स्वतन्त्र न्यायपालिकाका निर्णयका प्रति जहिले पनि शिरोधार्य अन्य राजनीतिक दलहरूभन्दा तुलनात्मक रूपमा नेपाली कङ्ग्रेस नै होला, मेरो पार्टी नै होला। म त्यो तपाईँले होइन होइन ठिकै छ, त्यो तपाईँले भन्नु होला, त्यो आम नागरिकले पनि, आम जनताले, दाजुभाइहरूले पनि त्यो कुरा बुझिरहेछन् होला, होइन।
आफैले आफैलाई त इमान्दार त सम्झिने हुनुभयो नि।
हिजो 51-52 सालमा चाहिँ विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदै गर्दाखेरि सर्वोच्च अदालतमा ढुङ्गा हान्ने, विश्वनाथलाई फाँसी दे भन्ने, अहिले पनि चोलेन्द्रलाई फाँसी दे भनेर भन्ने, हामीले त हाम्रो पार्टीको नेता प्रधानमन्त्रीले हामीले के भन्यो भने प्रधानमन्त्रीले दुई दुईपटक संसद विघटन गरेको संवैधानिक छ, तर सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय हामी मान्छौँ, निर्वाचनमा भए पनि जान्छौँ, संसद पुनर्स्थापना भए पनि संसदमा जान्छौँ भने हामीले भने हो नि।
तर एउटा कुरा तपाईँले स्वीकार गर्नुपर्छ, हिजो केपी शर्मा ओली जुन बाटोमा हिँड्नुभयो नि, जुन बाटोमा केपी शर्मा ओली हिँड्नुभयो र तपाईँहरूले आन्दोलन गर्नुभयो, एक किसिमले भन्नुभयो भने अहिले नयाँ सरकार बन्नुको एउटा त्यो पनि कारण हो होइन। आज त्यही बाटोमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हिँडिरहेको छ नि। यो हिजो केपी शर्मा ओली हिँडेको बाटो,
कुन बाटो? होइन, हामी त्यो बाटोमा हिँडेका, के बाटोमा हिँड्यौँ भन्नुहोस् न त? यो बाटोमा तपाईँहरू हिँड्नुभयो हुन्न नि।
हिजो केपी शर्मा ओलीले दल विभाजन गर्ने अध्यादेश ल्याउनु भयो, त्यसैले निरन्तरता दिनुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले।
केपी शर्मा ओलीले प्रतिगमनको बाटोमा जानका निम्ति, आफ्नो राज्य सत्ता जोगाउनका निम्ति हो त्यो बाटो लिनुभएको। हामीले त तपाईँले म साँच्चीकै भनौँ, माधव नेपाल भने त हिजोका दिनमा 15 वर्ष केपी ओलीको नेता भएर बसेका मान्छे हो नि, जसले आफ्नो राजनीतिक दलभन्दा ठुलो नेपाली जनताको रगतबाट, 17,000 मानिसको रगतबाट, शान्तिपूर्ण आन्दोलनको रगत र पसिनाबाट आएको संविधानलाई जोगाउनका निम्ति पार्टीबाट समेत विद्रोह गरेर यो संविधान जोगाउनुपर्छ भनेर सडकमा आउनु हो आफ्नै पार्टीको विरुद्धमा। त्यो नेतालाई अथवा मधेसको महन्त ठाकुर जसले मधेसी आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरूलाई एउटा राजनीतिक मूल प्रवाहमा राखिरहनका निम्ति, के अरे लोकतन्त्र जोगाउनका निम्ति, संविधान जोगाउनका निम्ति एउटा कारणले केपी ओलीकै बाटोमा हिँड्यो भनेर भन्नु चाहिँ उपयुक्त हुँदैन। यो लोकतन्त्र जोगाउनका निम्ति
होइन, म तपाईँलाई एक जोड अरू पनि काम भन्छु, जस्तो हिजो तपाईँहरूले भनेको चाहिँ विशेष गरी यो विषम परिस्थितिमा बनेको सरकार हो, तर हिजो जे जे गल्ती भए ती गरिँदैन, दोहोऱ्याइँदैन र यो चाहिँ अलिकति संविधान सम्मत, विधि सम्मत, कानुन सम्मत हिँड्छ भनेर तपाईँहरू भन्नुहुन्थ्यो नि त। तर आज हेर्नुहोस् त, एउटा गैर सांसद, त्यो पनि प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाउनु भएन, त्यसमा तपाईँकै पार्टीको सभापतिले सहमति गरेर बनाएको होइन।
होइन, यसमा एउटा कुरा छ।
त्यो विषयमा तपाईँहरूले ढाकछोप त गर्नु होला, तर सत्यता त लुक्दैन नि सर।
अब होइन हो हिमाल, तपाईँले भनेको कुरा एकदमै म यसमा मेरो आफ्नो तरिकाले म यसको व्याख्या गर्छु। जसलाई उहाँले मन्त्री बनाउनु भयो, उहाँ नेपाली काङ्ग्रेसमा आएको निकै लामो समय पार्टी सभापति बन्नुभयो। साँच्चीकै भन्ने हो भने म एउटा युवा हुँ, मैले शरीरमा रगत भए जति उहाँले पार्टीका निम्ति रगत बगाउनु भएको छ, मैले जीवनभर पानी पिए जति उहाँले पसिना बगाउनु भएको छ पार्टीमा। हो, जहाँसम्म तपाईँले हिजो पनि अब युवराज खतिवडा 6 महिना फेरि थप्दै मन्त्री बन्दै त्यस्तो केपी ओलीले पनि धेरै पटक गर्नुभएको थियो। जहाँसम्म प्रधानमन्त्रीको र प्रधान न्यायाधीश
युवराज खतिवडा र गजेन्द्र हमाललाई एउटै टोकरीमा राखेर दाँच्न मिल्छ?
मिल्छ कि मिल्दैन यो सवाल?
होइन, मतलब होइन, तपाईँलाई भनौँ, नेकपा एमालेमा जति युवराज खतिवडाको लगानी छ नि, त्यसभन्दा लाखौँ गुणा नेपाली काङ्ग्रेस पार्टीमा गजेन्द्र हमालको लगानी छ।
तर आज गजेन्द्र हमालको विषयमा नेपाली कङ्ग्रेस भित्रैबाट चाहिँ असन्तुष्टि छ, असन्तुष्टिका आवाजहरू देखिन्छन्।
होइन, त्यसै भए
तपाईँ चाहिँ अलिक बचाव गर्न थाल्नु भएको त होइन?
होइन, म बचाउ गर्न थालेको होइन। मैले के भन्छु भने प्रधान न्यायाधीशसँग जोडिसकेपछि उहाँको व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्ध जोडिसकेपछि उहाँले राजीनामा गर्नुभयो। तर अब त्यो जवाब पनि मैले अब यो टेलिभिजन मार्फत तपाईँभन्दा माग्दा हाम्रो संसदीय दलको मिटिङ बस्ला, पार्टीको केन्द्रीय समितिको मिटिङ बस्ला, के हो त प्रधानमन्त्रीज्यू, के भएको, उहाँले राजीनामा पनि दिनुभयो, यसरी मिडियाले पनि गर्यो भनेर त्यो जवाब आउन हाम्रो पार्टीको अब अहिले त देश नै रोइरहेको छ बाढी पहिरोको कारणले, तपाईँले बुझ्नु भएको छ होइन। त्यो जवाब माग्ने ठाउँमा मागिहालौँला कि, तर मैले खालि के होइन त
होइन, त्यो आगो छ, आगोले पोल्छ है भन्दा भन्दै आगोमै हात हाल्न जाने काम त गर्नुभयो नि। त्यो कुरो त थाहा छ नि त।
होइन त्यो
भोलि यदि के परिस्थिति आउँछ त, जनताको कस्तो प्रतिक्रिया आउँछ, आम पार्टीका कार्यकर्ताको नेताको कस्तो प्रतिक्रिया आउँछ, त्यो त बेलामा थाहा हुन्छ नि नेतालाई, थाहा हुँदैन। नेता भनेको त दूरदृष्टि भएको हुनुपर्छ नि।
होइन होइन यस्तो त्यसमा प्रधानमन्त्रीको प्रधान न्यायाधीशसँग कुराकानी भएर कुनै किसिमको सम्झौता भएर गरेको भने त्यो कुरा गलत कुरा हो। नभए मैले अघि तपाईँलाई भनिहालेँ, हामीभन्दा धेरै पार्टीमा लगानी भएको, धेरै वर्ष जेल बसेको, पार्टी सभापति भएको, टिकट पाएर पराजित भएको, मैले अघि भने मैले पानी पिए जति पसिना बगाएको, मेरो शरीरमा रगत भए जति रगत बगाएको मानिस हो।
तर एउटा कुरा सत्य, तपाईँले सही कुरा गर्नुभएको छ, अहिले एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। तर एउटा सत्य कुरा चाहिँ के हो भने नेताहरू आफ्नो सत्ताको दुनो सोझ्याउनको लागि जुन हदसम्म गिर्न पनि नेपालका नेताहरू तयार छन् भन्ने कुराको दृष्टान्त देखियो नि, देखियो नि।
होइन, यदि प्रधान न्यायाधीश मार्फत त्यस्तो भएको हो भने त्यो
यो त भएको हो होइन, भएको भन्ने कुरा त बाहिर आम मिडियामा आएर तपाईँलाई पनि जानकारी छ भन्नु पो हुँदैन भन्ने सवालमा तपाईँ भन्नुहुन्न त भने मैले जोडबल गरिनँ फेरि यसमा।
होइन, त्यो कुरा हो भने गलत कुरा हो। तर हाम्रो पार्टीभित्र गजेन्द्र हमाल चाहिँ मन्त्री नबन्न पर्ने मान्छे चाहिँ होइन। उहाँ अहिले पनि, हिजो पनि, आज पनि, भोलि पनि
होइन, उहाँलाई मन्त्री बनाउनु ठिकै हो, ठिक थियो
उहाँको पार्टीमा लगानी भएअनुसार त उहाँभन्दा लगानी नभएका मान्छेहरू पनि अहिले हाम्रो पार्टीमा मन्त्री भएका
होइन। गैर सांसदलाई मन्त्री बनाउन पाइन्छ, तर कुनै विषय विज्ञता भएको या विशेष परिस्थितिमा पो हुन्छ त। उहाँ नभई नहुने, उहाँ बिना मन्त्रीमण्डललै विस्तार हुन नसक्ने के त्यस्तो आपत थियो नेपाली कङ्ग्रेसलाई? थियो केही भन्नुहोस् त? अड्केको हलो अड्केको त त्यहीँ रहेछ नि त।
होइन। यस्तो हो हिमालजी, शेरबहादुर देउवाले म प्रधानमन्त्री हुँदैन, मलाई 5 वर्षसम्म प्रतिपक्षीमा बस्नु छ, मेरो पार्टी सरकारमा जाँदैन भन्दा भन्दै पनि परिस्थितिले मलाई सुतेको मान्छेले बिउजाइ बिउजाइ प्रधानमन्त्री बन्न बाध्य, समय, परिस्थिति, देश, काल, काङ्ग्रेसले नेतृत्व लिनुपर्ने अवस्था सिर्जना भयो।
त्यो त ठिक छ, त्यो त उहाँलाई आपत आइलाग्यो या चाहिँ उहाँले नेतृत्व लिनुभयो, त्यो त के, त्यसको विषयमा प्रश्न छैन, प्रश्न होइन।
कहिलेकाहीँ त्यो होइन होइन, मैले अघि तपाईँलाई भनिसकेँ, यदि न्यायपालिकासँग कुनै कुरा जोडेर सौदाबाजी भएर उहाँ बन्नुभएको भने त्यो गलत कुरा हो, मैले अहिले पनि भन्छु। तर नेपाली काङ्ग्रेस पार्टीको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरमा भएका धेरै नेताहरूभन्दा उहाँको कम लगानी भएको, पार्टीमा कम क्षमता भएको मानिस र कम रगत र पसिना बगाएको मानिस हो।
तपाईँले भन्नुभयो धेरै प्रश्न यसमा गर्दैन किनकि तपाईँलाई नि धेरै इरिटेट नपारौँ। तर एउटा सवाल चाहिँ के हो भने यदि उहाँलाई मन्त्री बनाउनु नै थियो, उहाँ उपयुक्त पात्र हुनुहुन्थ्यो भने फेरि पनि 24 घन्टा नबित्दै मन्त्री पदबाट राजीनामा किन दिनु पर्यो?
होइन, उहाँले के भन्नु हो भने अब त्यो हाम्रो पार्टीभित्र पनि व्यापक त्यसका बारेमा छलफल बहसहरू भए, पार्टीका वरिष्ठ नेता, पूर्व पार्टीका उपसभापति, महामन्त्रीहरू, पूर्व पदाधिकारीहरू पनि छलफल, आम नागरिकहरूले त्यसका चासो गरे। अब कुनै न कुनै हिसाबले अब पारिवारिक सम्बन्ध प्रधान न्यायाधीशसँग जोडिसकेपछि म नैतिकताका हिसाबले म राजीनामा गर्छु भने उहाँले आफैले राजीनामा गर्नुभयो।
एउटा निष्कर्षमा तपाईँ पुग्नुहुन्छ ताकि जे जसो भए पनि अरू विषयलाई छोडेर यो गैर सांसदलाई नियुक्ति गर्नु कुरा, यो जुन किसिमको सवालमा मन्त्री नियुक्त हुनुभयो उहाँको तपाईँले भने जस्तो जति पसिना बगाए पनि यो बेलामा चाहिँ उहाँलाई नियुक्ति गर्ने गलत थियो, यो चाहिँ गलत काम प्रधानमन्त्रीले गर्नुभयो भनेर स्वीकार त गर्नुहुन्छ तपाईँ।
होइन, न्यायालयसँग जोडिएर शक्ति पृथकको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्तलाई आत्मसात गर्ने पार्टीको नेता, देशको प्रधानमन्त्री, पार्टी सभापतिले त्यस्तो गर्नुभएको हो भने गलत कुरा हो, म तपाईँलाई भन्छु। तर उहाँ 6 महिनाका लागि होइन, 6 महिनापछि फेरि अप्पर हाउसमा फागुनमा चुनाव हुँदैछ, अप्पर हाउसको चुनाव, फेरि सांसद बन्नुभयो भने ए प्रधान न्यायाधीशकै नाता भएर सांसद भएको, प्रधान न्यायाधीशकै नाता भएर मन्त्री भएको भन्ने कुरामा चाहिँ म सहमत छैन। उहाँ अहिले पनि, हिजो पनि, आज पनि, भोलि पनि सांसद नभए पनि यो नेपाली काङ्ग्रेस पार्टीको एउटा केन्द्रीय तहको नेता, उहाँ केन्द्रीय सदस्य बन्नु भएन होला, सांसदहरू चुनावमा पटक पटक पराजित हुनुभयो होला, तर नेपाली काङ्ग्रेस पार्टीको मन्त्री परिषदको सदस्य बन्न, पार्टीको केन्द्रीय समितिमा बन्न, जिल्लाको पार्टी सभापति भइसकेको मान्छे, त्यसका निम्ति म योग्य मान्छे हो। म त्यो कुराको चाहिँ म आज पनि भोलि पनि डिबेट गर्छु।
प्रधान न्यायाधीशको नजिकको आफ्नो चाहिँ जेठान भएको कारणले गर्दा या नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नजिकको भएको कारणले गर्दा नियुक्ति हुनुभएको चाहिँ होइन।
होइन,
तपाईँलाई के लाग्छ? तपाईँको भित्री मनको कुरा नि, तपाईँले बुझेको नि, तपाईँले त नजिकबाट हेर्नु भएको छ नि। अब यसलाई तपाईँ लुकाउनुहुन्छ केही छैन, मेरो भन्नु केही छैन, तर तपाईँले बुझेको नि।
मैले दुईवटा कुरा भने, प्रधानमन्त्रीले न्यायालय जस्तो संस्थासँग अथवा त्यहाँको व्यक्तिसँग प्रधान न्यायाधीशसँग कुनै सौदाबाजी गरेर कुनै शर्त अथवा केही हिजोका दिनमा अथवा भोलिका दिनमा गरेर गरेको कुनै गलत कुरा हो। तर हाम्रो पार्टीभित्रको एउटा लगानी भएको नेता योग्यता क्षमता भएको कारणले अब मन्त्री बन्नका निम्ति अयोग्य मान्छे चाहिँ होइन, जसरी बाहिर प्रचार गरियो होइन। भोलि म पनि मन्त्री बनाउला, सांसद थिएँ, भर्खरको मान्छेलाई पहिलोपटक सांसद मान्छेलाई यत्रो ठुलो मन्त्रालय दियो, सारा कुरो
तपाईँ त राष्ट्रिय रूपमा एउटा चर्चाको पात्र हुनुहुन्छ, नेपाली कङ्ग्रेसको लामो चाहिँ एउटा अहिले नेपाली कङ्ग्रेसको प्रभावशाली युवा नेता हुनुहुन्छ, तपाईँलाई बनाउँदा त कुन ठुलो सवाल रह्यो र?
हो होइन भन्ने तर्क गर्ने कुरा हो। त्यसैले मैले अघि भने शक्ति पृथककरणको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्त, स्वतन्त्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाका बीचमा प्रधानमन्त्रीले प्रधान न्यायाधीशसँग कुनै किसिमको सौदाबाजी, कुनै किसिमको गठजोड हिजोका दिनमा अथवा भोलिका दिनका लागि केही गर्नुभएको हो भने त्यो गलत कुरा हो। म आज पनि भन्छु, भोलि पनि गलत भन्छु। तर जुन तपाईँले व्यक्तिको बारेमा, व्यक्तिको इतिहास, पार्टीमा लगानी भएको, जेल नसकेको, बाँके जस्तो ठुलो जिल्लाको पार्टी सभापति भएको, पटक पटक चुनावमा प्रत्याशी बनेको काङ्ग्रेसको व्यक्ति, एउटा विद्यार्थी आन्दोलनबाट आएको व्यक्तिलाई, नेवी सङ्घको एउटा पदाधिकारी समेत पनि भइसक्यो, केन्द्रमा समेत पनि विद्यार्थीकालमा भएको व्यक्तिलाई पार्टीको मन्त्री बनायो। त्यो मन्त्री चाहिँ प्रधान न्यायाधीशको नातापाता भएर भयो बनायो, उहाँको कुनै लगानी थिएन भन्ने कुरामा चाहिँ मेरो सहमति हुँदैन।
ठिक छ, अब यतापट्टि छोडिदियौँ हामी। अब महाधिवेशन, विशेष गरी वडा तहको महाधिवेशन त लगभग लगभग सकियो भन्दा नि भयो, 13 जिल्ला बाँकी नै छन् त। यसले गर्दाखेरि फेरि पनि केन्द्रीय महाधिवेशन समयमै हुने कुरामा ठुलै शङ्का छ अझै पनि। तेस्रो पटक चौथो पटक त सरी पनि सक्यो क्यारे, यही मङ्सिर 9-13 हुने भनेको महाधिवेशन पनि अझै शङ्कै छ भन्ने कुरा बाहिर आइरहेको छ। यो महाधिवेशनको विषयमा के होला कसो होला नजाउँ, तर तपाईँको उम्मेदवारी चाहिँ केमा हुन्छ यो घोषणा गर्नुहोस् आज।
होइन, घोषणा त म केन्द्रीय सदस्यको उम्मेदवारी त हुन्छु नै, तर त्योभन्दा माथिको कुरा जसो सहमहामन्त्रीसम्म कुरा, पार्टीका साथीहरू, नेताहरूको विश्वास, पार्टीका साथीहरूको चाहना, छलफल बहस हुन बाँकी नै छ। जम्मा मेरो जिल्लाको लगायत 13 जिल्लाको जिल्ला अधिवेशन सम्पन्न भएको छ, छलफल गर्न बाँकी छन्। मभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ, मेरो कम्युनिटीमा पनि हुनुहुन्छ, मेरो समूहमा पनि हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो छलफल बहस गरेर देशैभरि हिँड्नुपर्छ। जस्तो अहिले पनि तपाईँले अघि भन्नुभयो, तपाईँहरूको पार्टीको महाधिवेशन हुने तोकेको मितिमा 9 देखि 13 सम्म हुने दुविधा नै छ, अझै महाधिवेशन सर्ने चर्चा चलेको छ भन्दैन। अब महाधिवेशन सर्दैन, किन सर्दैन भने अब जिल्ला अधिवेशन भइरहेका महासमिति सदस्य, जसो म बझाङको महासमिति सदस्य हुँ, भोलि म पार्टी अफिसमा गएर महाधिवेशन समय भने मै आमरण अनसन बस्छु, अनसन बस्ने अवस्था सिर्जना हुनसक्छ। अब पार्टीको महाधिवेशन
तपाईँहरू अनसन नै बसे पनि, धरनै बसे पनि, आन्दोलन नै गरे पनि तपाईँहरूको कुरा नेतृत्वले कहिले सुन्दैन।
होइन, तपाईँले भने होइन,
के गर्नुहुन्छ आज? हिजो यो वडा विशेष गरी क्रियाशील सदस्यको विवादले गर्दा कैयौँ समयसम्म चाहिँ धरनामा साथीहरू बस्नुभयो नेपाली कङ्ग्रेसका, खोइ त सुनवाई भएन,
तपाईँलाई म भन्नु, धरना बस्नुभयो होइन, अहिले पनि बसिराख्नु भएको छ।
बसिरहनु भएको छ अहिले पनि। खोइ त लु भन्नुहोस् न तपाईँ आफै,
पार्टी अफिसमा हुनुहुन्छ, रौतहट जिल्लाको 90-91 दिन भइसक्यो। मैले खालि तपाईँलाई भने आत्महत्या गरे नै केही हुँदैन भन्ने कुराको कुनै जवाफ हुँदैन। तर एउटा कुरा के छ भने पार्टीका आम कार्यकर्ताले महाधिवेशन चाहना राख्नु, धेरै जिल्लाको अधिवेशनको प्रक्रिया अगाडि बढ्नु, अधिवेशन सम्पन्न हुनु भनेको कुरा त त्यो नेतृत्वलाई नैतिक दबावको कुरा हो। लोकतन्त्रमा गणेश मान्जीले भन्नुहुन्थ्यो, लोकतन्त्रमा नैतिकता थपियो भने लोकतन्त्र हुन्छ, लोकतन्त्रमा नैतिकता झिकियो भने के अरे साम्यवाद हुन्छ भने जस्तै त्यो त निरङ्कुश तन्त्र हुन्छ होइन। त्यसैले एउटा कुरा के छ भने अब नेपाली काङ्ग्रेस पार्टीले तपाईँले भने जस्तै गाउँ वडा र तहको बाँकी जिल्लाहरूको सर्न सक्ला। जस्तो अहिले पनि 3वटा जिल्लाको क्रियाशील सदस्यता फाइनल भएको छैन, बारा, रौतहट र यता रसुवाको
क्रियाशील सदस्यताको जुन बाँकी छ अझै पनि,
3वटा जिल्लाको बाँकी छ। अझ केही जिल्लाहरूको वडा अधिवेशन गर्न पनि, गाउँ अधिवेशन गर्न मधेसका केही 2 नम्बर प्रदेशका केही जिल्लाहरूको बाँकी नै छ। अब आउने सेड्युल भनेको के हो भने मलाई लाग्छ मैले आफ्नो पार्टीका नेताहरूसँग सम्पर्क कुराकानी गरे अनुसार र आफ्नो बुझाइअनुसार पार्टीभित्रको छलफल र बहसमा चाहिँ के हो भने अब 9 देखि 13 गतेको मिति सर्दैन केन्द्रीय महाधिवेशनको। अब चाडबाड, बाढी पहिरो, अब नेपाल सम्बत छठ पर्वका कारणले के अरे तलको मिति चाहिँ प्रदेशको, सङ्घको, सङ्घीय निर्वाचन क्षेत्रको, प्रदेश निर्वाचन क्षेत्रको केही अब तराईतिरका जिल्लाहरू भर्खर क्रियाशील सदस्य फाइनल भएको छ, त्यहाँको चाहिँ सेड्युल चाहिँ
यो अहिलेको चाहिँ 9-13 भनेको महाधिवेशन चाहिँ समयमै हुन्छ त?
अहिले नै अब यो महाधिवेशन गराउने कुरामा अब अहिले पार्टीभित्र पछिल्लो पटक बहस भइरहेको के गर्ने भने 3वटा जिल्लाको विषय
अझै पनि एक महिना थप्नुपर्ने नत्र समयमा महाधिवेशन हुन सक्दैन भन्ने कुरा त बाहिर आइरहेको छ,
होइन, त्यो छलफल र बहसका निम्ति कामै केही भएको छैन भन्ने कुरामा जति गर्नु पर्थ्यो काम, जति भारी बोक्नु पर्थ्यो महाधिवेशनका लागि, जति तत्परता देखाउनु पर्थ्यो त्यो चाहिँ भएको छैन, त्यो कुरा म स्वीकार गर्छु।
विषय रह्यो त्यो, ठिक छ। यो एउटा मैले तपाईँलाई प्रश्न सिधा गर्न खोजेको के भने नेपाली कङ्ग्रेसभित्रका धेरै नेताहरूले, धेरै कार्यकर्ताहरूले के विषय चाहिँ बाहिर भन्दा रहेछन् भने नेपाली कङ्ग्रेस पार्टीको यो अवस्थामा आज जहाँ छ यो अवस्था आउनु र नेपाली कङ्ग्रेस बिस्तारै हिजोको नेपाली कङ्ग्रेस र आजको नेपाली कङ्ग्रेसमा धेरै फरक छ। काङ्ग्रेसको हविगत यो हुनुमा सभापति शेरबहादुर देउवाको कार्यशैली नै मुख्य जिम्मेवार हो। उहाँकै कारणले गर्दा पार्टी आज यो अवस्थामा आयो। सरकार र पार्टी दुईटै चलाउन उहाँ अलि असक्षम जस्तो हुनुभयो भनेर तपाईँका पार्टीभित्रका नेताहरूले भन्नुहुन्छ, तपाईँ पनि यसमा सहमत हो?
होइन, अब एउटा कुरा म भन्यो पूर्ण रूपमा यसमा के हो भने जस्तो उहाँ पार्टी सभापति भएपछि नेविसङ्घको अधिवेशन गर्नु हो, अधिवेशन गरिसकेपछि फेरि त्यो केन्द्रीय समितिको म्याद सकियो, डिजल हो। अहिले 9-10 जनाले नेविसङ्घ केन्द्रीय समिति चलाइरहेका छन्। तरुण दल अब 4 जना थिए, जम्मा 3 जनाले तरुण दल चलाइरहेका छन्। महिला सङ्घ कहाँ छ थाहा छैन, भातृ स्तरका विभागहरूको पनि के हो पोजिसन त्यो थाहै छैन हो। मतलब अब समयमा महाधिवेशन पनि भइरहेको छैन। यी सबै घटनाक्रमले गर्दै गर्दाखेरि सभापतिको मूल्याङ्कन त आम नागरिक तपाईँ हामीले गरेकै छौँ नि, सबै नेताहरूले भन्नु
अब सिधा भन्दा चाहिँ उहाँले पार्टी सञ्चालन गर्न यदि शेरबहादुर देउवाको ठाउँमा अरू कुनै पात्र हुन्थ्यो भने काङ्ग्रेसको अवस्था योभन्दा केही सुधार उन्मुख र केही एउटा बलियो स्थितिमा आज हुन्थ्यो, यो कुरा हो।
होइन। यस्तो छ त्यो एउटा कुरामा त्यो त तपाईँहरूलाई म भनौँ, हिजो उहाँको ठाउँमा अर्को भए भन्दा राम्रो गर्थ्यो कि खराब गर्थ्यो भन्ने कुरा त्यो परिकल्पनामा कुरा नगरौँ होइन, किनभने त्यो काल्पनिक कुरा हुन्छ कि म भएको भए राम्रो गर्थ्यो भने उसको परीक्षण नै भएको छैन
त्योभन्दा नराम्रो पनि गर्थ्यो कि?
भन्ने कुरा म नगरौँ। अथवा रामचन्द दाइले जितेको भएदेखि किनभने उहाँले कसरी जानुहुन्थ्यो गइसकेपछि कुरा हो। अब हामी के भन्छौँ भन्यो भने अब पार्टीको महाधिवेशन कम्तीमा पनि 77 जिल्लाको महाधिवेशन सकिसकेपछि देशभरिका पार्टीका नेताहरूले, पार्टीका साथीभाइहरूले उहाँले गरेका क्रियाकलापको त महाधिवेशनमा खुलेर छलफल, बहस, पक्ष विपक्ष त हुन्छ नै। यी उहाँले राम्रा गरेका कर्मको बारेमा पनि अब उहाँ के अरे छलफल बहस हुन्छ नै। उहाँले पार्टीलाई कुन ठाउँमा पुर्याउनु भएको भन्ने कुराले पनि छलफल र बहस हुन्छ। त्यो अनुसार आम नागरिकले, आम देशभरिका कार्यकर्ताले मतदान गरेर त्यसलाई अनुमति
अब एउटा कुरा तपाईँले प्रश्न भनिदिनुपर्छ, किनकि तपाईँ प्रश्न भन्ने नेताजी हो, तर यो विषयमा चाहिँ अलिक घुमाउनुहुन्छ कि भन्ने मेरो शङ्का मात्रै भएर धेरै प्रत्याशीहरू हुनुहुन्छ क्या यति बेला काङ्ग्रेसको सभापतिको लागि, लगभग 8-10 जनै देखिन्छन् यति बेला हेर्दाखेरि सभापतिको लागि। यसमध्ये तपाईँको विचारमा नेपाली कङ्ग्रेसलाई सही ट्र्याकमा हिँडाउने, नेपाली कङ्ग्रेसलाई हिजोकै अवस्थामा पुर्याउने, लोकतन्त्र, विधिको शासन, संविधान यावत विषयमा नेपाली कङ्ग्रेसलाई अग्रसर बनाएर अगाडि बढाउनको लागि उपयुक्त पात्र तपाईँले भन्दाखेरि को देख्नुहुन्छ भन्नुहोस् त?
होइन। अब यस्तो सिधा सिधा कुरा भन्ने कुरा म तपाईँलाई अलिकति म के भन्छु भने जस्तो अब हरेक राजनीतिक उम्मेदवारहरूका आफ्ना तर्क र वितर्कहरू छन् होइन।
सिधा सिधा
जस्तो मेरै समूहमा पनि 5-4 जना पार्टी सभापति क्यान्डिडेट हुनुहुन्छ। रामचन्द दाईले के भनिराख्नु भएको छ भने मैले अहिलेसम्म प्रधानमन्त्री पार्टी सभापतिको म सबभन्दा कार्यकारी पद लिन पाएन भनेर भनिराख्नु भएको छ। बिपीको छोरा म काङ्ग्रेसलाई रिभाइभ गर्छु होइन, म निर्वाचित महामन्त्री भनिरहेको छ। गणेशमानको छोरो मेरो बुवाले पार्टीको सभापति प्रधानमन्त्री पद त्याग्नु भएन, म निर्वाचित महामन्त्री भइसकेको, पार्टीको उपसभापति भइसकेको, उपप्रधानमन्त्री म पाउनुपर्छ भनिरहेको छ। शेखर कोइराला होइन, उहाँहरू पाउनु मेरो यहाँ सुन्नुहोस्, मेरो त होइन, तपाईँलाई म भन्छु।
होइन होइन भन्न पायो त यो विषय त तपाईँले,
अनि अब शेखर डाक्टर साहब उहाँहरू सबै पदाधिकारी भएर परीक्षण भइसक्नुभयो, अब मैले चलाउँछु पार्टी, म पदाधिकारी पनि भएको छैन भनेर भन्नुहुन्छ। अरू नेताहरू अर्जुन नरसिंह केसी हुनुहुन्छ, रामशरण महत पनि हुनुहुन्छ। अब त्यो विषयमा पनि अब जसो शेरबहादुर दाईकै समूहमा पनि अब विमल दाई नयाँ ढङ्गले आउनु भएको छ, तीनवटा नेतापुत्र एक ठाउँमा आउने कुरा पनि भइरहेछ। त्यसैले एउटा कुरा कस्तो हुन्छ भने अहिले नै पार्टी सभापति छलफल र बहस हामी युवाहरू पनि तपाईँहरूले थाहा पाउनु होला, धेरै ठाउँमा छलफल बहस गरेको, कसलाई बनाउँदा उपयुक्त हुन्छ, के गर्दा पार्टी राम्रोसँग चल्न सक्छ भन्ने कुराहरूमा त हामी छलफल बहस गरिरहेका छौँ।
तर काङ्ग्रेस कार्यकर्ताहरूको लागि एउटा दुःखको विषय चाहिँ यो हो नि त, तपाईँहरू कसलाई बनाउने भनेर मात्रै छलफल गर्नुहुन्छ, हामी अगाडि बढौँ नि त, हामीले गर्दा चाहिँ कार्यकर्ता खुसी हुन्छन्, माग चाहिँ हाम्रो छ किनकि हामी युवाको माग छ भनेर चाहिँ आम कार्यकर्ताले त्यो मागिरहेका छन्, तर तपाईँहरू त्यतापट्टि चाहिँ ध्यान दिनुहुन्न, कसलाई बनाउने कसलाई चाहिँ समर्थन गर्ने भन्ने मात्रै तपाईँहरू फेरि ध्यान केन्द्रित गर्नु भएको छ क्या यति बेला।
होइन हिमालजी त होइन, हिमालजी तपाईँहरूलाई काङ्ग्रेस पार्टीमा के छ भने एउटा कुरा तपाईँहरूले भन्नुहोस्, यो युवाहरूको कुरा मात्रै गर्छन् मिडियामा, सामाजिक सञ्जालमा भाषण बहस मात्रै गर्छन्, तर लास्टहरूमा बुढाहरूकै दास बनेर बुढाहरूकै पछि लाग्छन् भन्ने अहिले पनि मिडियामा छ।
सबभन्दा दुःखद कुरा यो
तर एउटा कुरा यो पालिको महाधिवेशन तपाईँहरूले मेरो जिल्लामा मात्रै तपाईँहरूले हेर्नुभयो भने 1600 स्थानीय पार्टी प्रतिनिधिहरू, क्षेत्रीय प्रतिनिधिहरूमध्ये जसले हामीलाई मतदान गरे तिनीहरूमध्ये 65% मान्छेहरू 22-23 वर्षको उमेरदेखि 30 वर्षको उमेर भएका मान्छेहरू थिए, 65% युवाहरू। म अहिले के भन्छु भने पार्टी सभापतिको उम्मेदवार को बन्ने र जित्ने को भन्ने कुरा म यो अहिले तपाईँलाई भन्छु। तर एउटा कुरा यो महाधिवेशन के हुन्छ भने
होइन, काङ्ग्रेसको यदि तपाईँहरू काङ्ग्रेसलाई सही बाटोमा हिँडाउने हो भने त सही पात्र सही ठाउँमा भयो भने न काङ्ग्रेस चाहिँ सही ट्र्याकमा आउँछ। तर तपाईँहरूले नै कसलाई बनाउने भनेर अझै पनि तपाईँहरू बिचमा चाहिँ विमति भयो भने त काङ्ग्रेस फेरि गलत व्यक्तिको हातमा पुग्यो भने काङ्ग्रेसको अभिगत त फेरि योभन्दा दर्दनाक होला नि त फेरि।
होइन होइन होइन, गलत व्यक्तिको हातमा होइन होइन।
त्यसो तपाईँहरूले ध्यान दिनुपर्ने हो नि त बेलैमा।
अहिले पनि हामी नेताहरूलाई एक ठाउँमा राखेर उपयुक्त पात्र र मिलाउने र महाधिवेशनमा नेतृत्व विजय गराउने, महाधिवेशनमा नेतृत्व तपाईँहरूले भन्नुहुन्छ नेतृत्व हडप्ने भन्नुहुन्छ, महाधिवेशनमा नेतृत्व स्थापित गर्ने अभियानमा नै छौँ। किनभने समन्वय गर्ने मान्छेले कसैलाई तोक्दै गर्दाखेरि त्यसले राम्रो पनि हुँदैन। हामी लागिरहेका छौँ। अब जिल्ला अधिवेशन, अब कतै ठाउँको त क्रियाशील सदस्य नै तपाईँले भने जस्तै तपाईँहरूको महाधिवेशन सर्छ भन्ने जस्तै अब कतिपय ठाउँमा त जिल्लाहरूको क्रियाशील सदस्य नै फाइनल भएको छैन है। अब भन्ने हो भने अब व्यापक कोठाभित्र हुने बहसले धेरै कुराहरूले पनि प्रभाव रहन्छ। किनभने करिब करिब अब 165वटा निर्वाचन क्षेत्रको सङ्घीय महाधिवेशन भइसकेपछि, सङ्घको महाधिवेशन भइसकेपछि त्यसपछि अझै दरिलो ढङ्गले युवाहरूको पनि आवाज उठ्छ। अब हामी चाहिँ खास भन्ने हो भने नेतृत्व परिवर्तनको पक्षमा हो। अहिलेको नेतृत्वबाट पार्टीलाई कि त उहाँले नयाँ ढङ्गले लिएर जानुपर्छ पार्टीलाई, होइन?
यो अन्तिममा चाहिँ
नभयो भने त उहाँ गर्छ।
होइन भने युवाले हस्तक्षेप गर्छ।
नेतृत्व परिवर्तनको कुरामा निर्विकल्प रूपमा नेतृत्व परिवर्तन हुनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता प्रकाश रसाईली स्नेही। कार्यक्रमको समय सकिएको छ। नमस्ते।